नमस्कार। उहाँ हुनुहुन्छ भरत दाहाल। उहाँ लामो राजनीतिक जीवनबाट आउनुभएको छ। विशेष गरेर वामपन्थी पृष्ठभूमिबाट पुष्पकमल दाहाल प्रचण्ड, मोहन विक्रम सिंह, नारायण काजी श्रेष्ठदेखि अहिलेका राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका सबै वामपन्थी नेतृत्वसँग अन्तर्सङ्घर्ष गर्दै उहाँ अहिले नेपाल तृणमूल नेपाल पार्टी गठन गरेर छुट्टै रूपमा उहाँ क्रियाशील हुनुहुन्छ र अहिले उहाँले एउटा नयाँ एजेन्डा अगाडि सार्नुभएको छ, राष्ट्र पहिलो, होइन? हामी आज यहीँबाट सुरु गर्नेछौँ। यो तपाईँको यो जुन पार्टीको राष्ट्र पहिलो भन्ने अवधारणा छ नि, यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस्, त्यसपछि अरू विषयमा जाउँला।
यो जस्तो राजनीतिक क्षेत्रमा हामीले राष्ट्र पहिलो भन्ने एउटा नारा मात्र होइन, यसलाई हामीले सिद्धान्तै भनेका छौँ। यो हामी कहाँ पुग्यो भन्छ भने जस्तो हाम्रो देश तपाईँको हेर्दाखेरि यो सबै प्रकारको शासनकालमा देश किन कमजोर भयो, किन मर्यो, होइन? अब एउटा देशभक्ति भन्ने भावना किन कमजोर भयो, एउटा संवेदना चाहिँ मान्छेको किन हराउँदै गयो, यो सबै अनुभवबाट हेर्दाखेरि यसका पछाडि एउटा स्कुलिङ, एउटा विचार प्रणालीले काम गरिरहेको देखियो। जस्तो अहिलेको तपाईँ हेर्नुभयो भने यो प्रजातन्त्र, कथित प्रजातन्त्रमा दल सर्वोच्च मान्छन् उनीहरू। दल छैन भने प्रजातन्त्र छैन, उनको व्याख्या त्यही हो। जहाँ दल छैन र दलका बिचमा चुनाव हुँदैन त्यो प्रजातन्त्र होइन, त्यहाँ प्रजातन्त्र छैन भन्ने भयो, दल सर्वोच्च भयो। अब नेपालमा हामीले जो प्रयोग गर्यौँ भने दलको स्वार्थको निम्ति अथवा उनको सहमतिको निम्ति राष्ट्रलाई मारिदिने। किन भन्छ भने यिनको पहिलो कुरो त त्यो प्रजातन्त्र भन्ने सिद्धान्तमै चाहिँ राष्ट्र छैन, समाज छैन। जस्तो चाहिँ प्रजातन्त्रमा के छ भन्छ भने त्यहाँ पावरको कुरा मात्रै गर्छन् उनीहरू, एउटा शक्तिको कुरा मात्रै गर्छन्। दल खोल्ने, चुनाव लड्ने, त्यसपछि शक्तिमा जाने, सत्तामा जाने कुरा मात्रै छ। त्यस कारणले प्रजातन्त्र आफै एउटा शक्तिको पर्याय हो, होइन, अरू चिजको त्यसले प्रतिनिधित्व गर्दैन। त्यही कारणले शक्तिको निम्ति काम गर्ने जति पनि शक्तिहरू छन् तिनलाई चाहिँ सर्वोच्च राखियो, सबभन्दा माथि राखियो र यसबाट चाहिँ देश कमजोर हुँदै गयो, देश मर्यो। अब योभन्दा अघिल्लो कालखण्डमा पनि अब नियत यस्तै त थिएन, जस्तो प्रजातन्त्रको जस्तो नियत त थिएन। राजाहरूको शासनकालमा पनि के देखियो भन्छ भने मेरो देश भन्ने चलन चल्यो, होइन, देश राजाहरूको भयो, देश सार्वभौम भएन अथवा राष्ट्र सार्वभौम भएन। त्यस कारणले यो इतिहासलाई अलिकति सच्याउनु पर्छ।
उहाँहरूले यस्तो छ, मेरो देश भन्ने त एकीकरणको एउटा लिगेसी भएको हुनाले त शाब्दिक कुरा हो।
लेगेसी हो, शाब्दिक कुरा हो।
उहाँहरूले जनताकै कुरालाई चाहिँ प्राथमिकतामा राखेको देखिन्छ, त्यो एउटा शाब्दिक उहाँहरूको।
नै त्यति भन्दा पनि जस्तो देशलाई चाहिँ जस्तो दलहरूले जुन गरे नि, देशै मार्ने, देशै सिद्ध्याइदिने जुन हिसाबले आए, त्यो हिसाबले त राजाहरू त आएनन्। तर सिद्धान्तमै हामीले कसरी राष्ट्र पहिलो भनेर स्थापित गर्ने भन्ने प्रयासमा हामी गएका छौँ। जस्तो राष्ट्रको अहित हुने गरी राष्ट्रको सार्वभौम सत्ता, अखण्डता अथवा चाहिँ तपाईँको यसको आफ्नो अस्तित्व, अस्मिता, पहिचान, यसमाथि आँच आउने गरी कुनै पनि विचार प्रणाली, कुनै पनि तन्त्र मन्त्र अथवा कुनै पनि व्यवस्था प्रणाली स्वीकार गर्न हुँदैन र त्यसलाई अस्वीकार गरेर जानुपर्छ भन्ने चाहिँ एउटा मान्यतामा हामीले राष्ट्र पहिलो भनेका हौँ। अहिले पनि जस्तो संविधान बदल्न सकिन्छ, जस्तो दलहरू चाहिँ परिवर्तन हुन सक्छन्, दलीयता मेटिन सक्छ, तर राष्ट्र जहाँ छ आफ्नो त्यो ठाउँमा रहन्छ। यसलाई नै राजनीतिको मूल सिद्धान्त होइन बनाएर चाहिँ जानुपर्छ भन्ने कोणबाट हामीले राष्ट्र पहिलो भन्ने चाहिँ तपाईँको एउटा विचार अगाडि सारेका छौँ।
जस्तो कुनै पनि राष्ट्र निर्माण का त्यसका आधारभूत मान्यताहरू हुन्छन्। जस्तो नेपाल एकीकरणको, पुनः एकीकरणको भनौँ, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल पुनः एकीकरण भएको, त्योभन्दा पहिला यहाँ लिच्छवीहरू पनि थिए, किराँतहरू पनि थिए, धेरै शासकहरू थिए। अब किराँतकालीन इतिहास त त्यति धेरै नभेटिएला, तर लिच्छवीकालीन इतिहास जीवन्त नै छ। नेपाल जस्तो पुनः एकीकरण जुन भयो पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खाली सेनाको अगुवाईमा नेपाल पुनः एकीकरण भयो। यो पुनः एकीकरण हुँदा नेपालमा दुई तिनवटा कुराहरू देखिन्छन्। एउटा त्यहाँ गुरु गोरखनाथको आध्यात्मिक शक्तिपात देखिन्छ, भगवन्तनाथको भूमिका देखिन्छ, बौद्ध लामाहरूको भूमिका देखिन्छ र हतियार निर्माणमा मुसलमानहरूको पनि भूमिका देखिन्छ। र गोर्खाली सेना शिवरात्रिको दिन स्थापना भएको छ, त्यसैले गोर्खाली सेनाको लोगो नै त्रिशूल र डमरू गोर्खाली सेनाको लोगो राखिएको छ र जय जय काली जय जय गोरख देवी र शिवशक्तिको धुनको आधारमा एकीकरण भएको छ। यसलाई तपाईँको पार्टीले कसरी हेर्छ?
होइन, यसलाई जस्तो मैले कसरी हेर्छु भन्छ भने जस्तो जति पनि चिज विकास भयो नि इतिहासमा, ती त्यो बेलाका परिवेश, त्यो बेलाका सन्दर्भ र त्यो बेलाका आवश्यकता हुन्। जस्तो अहिले मैले एउटा विकृत मान्छेहरूको मानसिकता के देख्छु भन्छ भने ऊ बेलाको समाज कस्तो थियो, परिवेश कस्तो थियो, होइन, सभ्यता कस्ता थिए, संस्कृति कस्ता थिए, मूल्य मान्यता कस्ता थिए, के को भरमा मान्छे अगाडि बढ्थ्यो, यो चिजलाई नहेरेर जस्तो अहिले चाहिँ दुध काट्ने, खण्डन मण्डन गर्ने जो चाहिँ प्रवृत्ति देखिन्छ नि, यो निषेधकारी प्रवृत्ति यो पश्चिमाहरूले सिकाएको प्रवृत्ति हो। जस्तो यहाँको हाम्रो जो परम्परा छ अब त्यसलाई मास्न, त्यसलाई खण्डित गर्नुको निम्ति उनले सिकाएको हो। अब मलाई के लाग्छ भन्छ भने जस्तो तपाईँले भने चाहिँ जुन चाहिँ एउटा आध्यात्मिक विश्वास भन्नु मान्छेहरूको त्यो बेलाको आध्यात्मिक विश्वास थियो
होइन, एउटा जस्तो कुनै पनि राष्ट्र, जस्तो तपाईँले रुसलाई हेर्ने हो भने त्यहाँ अर्थोडक्सहरूको भूमिका छ, जस्तो तपाईँको जर्मनमा हेर्ने हो भने यहुदीहरू तपाईँको चाहिँ देखिन्छन्, जस्तो इजरायलमा हेर्ने हो भने यहुदीहरूको तपाईँको आफ्नो भूमिका छ भने नेपालको फरक भूमिका छ। त्यसैले कुनै पनि राष्ट्र निर्माणका त्यसका आधार र जगहरू हुन्छन् कि हाम्रो जग भनेको के हो भने नेपाल पुनः एकीकरणको हाम्रो जग भनेको गोरखनाथको आध्यात्मिक शक्तिपात, देवी र गोर्खाली सेनासहित त्यसमा फेरि बौद्ध लामा धर्मगुरुहरू पनि छन्, हतियार बनाउनेमा मुसलमानहरू पनि छन्। जस्तो विषयनगरदेखि लिएर कालु सार्की, झागल गुरुङ जस्ता देशका जनताको अग्रतामा नेपाल एकीकरण भएको छ कि यसलाई यहाँ अहिले खण्डित बनाउन खोजिएको छ। यसलाई तपाईँको पार्टीले कसरी हेर्छ?
होइन भने मैले के बुझ्छु सुन्नुहोस्, मैले के बुझ्छु भन्छ भने क्या, जस्तो तपाईँले भन्नुभयो नि जस्तो आध्यात्मिक जो हामी अहिले आध्यात्मिक भन्छौँ नि, मेरो आफ्नो बुझाइ अहिले के हो भन्छ भने जस्तो अहिले सिमानासहितका राष्ट्रहरू जो हामी देख्छौँ यो धेरै पछिको उत्पत्ति हो र जो देश भनिन्थ्यो होइन, प्राचीन कालदेखि जो देश भनिन्थ्यो त्यो देश भनेकै सभ्यता र संस्कृति हुन्। सभ्यता र संस्कृतिबाट देशको परिकल्पनै गर्न सकिन्न। भनेपछि त्यहाँ त अब त्यो बेला पनि मुख्य रूपले जस्तो चाहिँ धार्मिक संस्कृति एउटा
सभ्यता र संस्कृति बिना देशको परिकल्पना गर्न सकिन्न।
होइन भने देश भनेकै तिनै हो, देशको अर्थ नै सभ्यता र संस्कृति हो होइन। जस्तो संस्कृतिको अलिकति व्यापक आयाममा म कसरी बुझ्छु भन्छ भने जस्तो त्यहाँ एउटा आध्यात्मिक संस्कृति छ, जस्तो त्यहाँ उत्पादन संस्कृति छ होइन, जस्तो तपाईँको जय जय काली जय गोरख भन्नुभयो, शिवशक्ति भन्नुभयो नि, त्यो चाहिँ तपाईँको एउटा नारा मात्रै नभएर, सूत्र मात्रै नभएर, मन्त्र मात्रै नभएर त्यो मान्छेको जीवन पद्धति पनि हो। मान्छे त्यसरी बाँचेको थियो होइन। उत्पादन प्रणाली त्यस्तो थियो, राजकीय प्रणाली त्यस्तो थियो, सामाजिक प्रणाली त्यस्तो थियो। त्यस कारणले त्यसलाई चाहिँ हामीले कुनै धार्मिक आस्थाबाट आएको नारा भन्ने मात्र पनि बुझ्नु हुँदैन होइन। त्यो राज्य प्रणालीको यथार्थ पनि थियो, राज्य त्यसरी नै चलेका थिए। त्यस कारणले गर्दाखेरि अब यही चिज तपाईँले भन्यो जस्तो बौद्ध गुरुहरू अथवा चाहिँ तपाईँको तान्त्रिकहरू, मुसलमानहरूको पनि त्यत्रो सामेल छ,
होइन, मुसलमानहरू पनि सामेल छन्। अहिले हनुमान ढोकामै जाने हो भने पीर पार्टी छ, उनीहरूले गुरु गोरखनाथलाई पीरको रूपमा पुज्दछन्।
पिरपाटी छ होइन। मेरै दाङमा पनि पिर फेर्ने भन्छन्, पिर फेर्ने तपाईँको चौघेरामा, घोडाइको चौघेरामा पिर फेर्ने भन्छन्।
छ तपाईँको होइन, तपाईँको दाङको भगवन्तनाथको त अझ महत्त्वपूर्ण भूमिका छ। मैले तपाईँलाई यो स्मरण गराउन चाहन्छु, किनभने तपाईँ दाङको भएको हुनाले, दाङको पनि भएको हुनाले तपाईँले भगवन्तनाथ र रतननाथ नपढिकन आफ्नो इतिहास चाहिँ बुझिँदैन। जस्तो किर्तिपुरको युद्ध दुईपटक हार्नुभयो पृथ्वीनारायण शाहले, अनि त्यसपछि त्यहाँ भगवन्तनाथ उपस्थित भएको हुनुहुन्छ र अनि पृथ्वीनारायण शाह भगवन्तनाथसँग को उहाँले चाहिँ खुट्टा छोएर भन्नुहुन्छ, गुरु महाराज यो के भयो भनेपछि भगवन्तनाथले भन्नुहुन्छ तिमीले भैरवको साधनै गरेका छैनौ, भैरवको साधना नगरिकन कसरी हुन्छ भनेपछि भैरवको साधना गरेर तेस्रो पटक विजय बन्नुभएको छ। र उनै भगवन्तनाथले पृथ्वीनारायण शाहकी छोरी विलास कुमारीलाई तत्कालीन सल्यानको राजकुमारसँग मागेर विवाह गराइदिएर पश्चिम एकीकरण गरेको इतिहास पनि छ। त्यो भगवन्तनाथ मठ अहिले दाङमा छ, तपाईँकै जिल्लामा छ। त्यसरी यसका आफ्ना आयामहरू छन्। यसलाई तपाईँको राष्ट्र पहिलो एजेन्डा लिएर अगाडि आएको तृणमूल पार्टीले कसरी हेर्छ?
होइन, यस्तो मैले भने नि, तपाईँले भने जस्तो यसलाई यसबाट जो तपाईँले भन्नुभयो यो परम्परा यो इतिहासबाट अलग राखिकन न नेपाल बुझिन्छ न नेपाल चिनिन्छ, पहिलो कुरा। जस्तो मैले लगातार विरोध गरेको, जस्तो राजनीतिक हिसाबमा मैले बारम्बार चाहिँ एउटा निष्कर्ष के निकालेको छु भन्छ भने जस्तो यो 63 सालपछि नेपालको इतिहासलाई अहिले वर्तमान नेपालबाट कटाउनुको निम्ति जति मुद्दा आयो नि, त्यसको मुख्य उद्देश्य नै अब त्यो हाम्रो इतिहास मार्नु र नेपालको पहिचान सिद्ध्याउनु थियो। किन भन्छ भने
अनि त्यसको विरुद्ध त सबैभन्दा बढी अन्तरसङ्घर्ष तपाईँले नै गर्नुभएको छ।
गरे जस्तो उनले भने जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण, किन उनलाई जस्तो खलनायक बनाएपछि अहिलेको नेपालको जो इतिहास स्वरूप हो यो चाहिँ तपाईँको तोलिने भयो होइन। यसको अन्तिम कडी त पृथ्वीनारायण शाह हुन्। अब त्यस्तै उनीहरूले भाषामाथि आक्रमण गरे, उनले नेपाली भाषामाथि होइन, किन सम्पर्क भाषा हो।
नेपाली भाषामाथि आक्रमण
जस्तो अब यो नेपालको सबै समुदायलाई छिन्न भिन्न पार्ने के त, यो सम्पर्कबाट विमुख गराउने कहाँबाट त? जस्तो अरू भाषाबाट त आम सम्पर्क हुँदैन, उनले त्यहाँ हाने, त्यो इतिहासबाट त्यहाँ हाने। त्यस्तै उनीहरूले जस्तो माओवादीको कुरा गर्नुहुन्छ भने नेपालको नाम फेर्ने कुरा ल्याए, झन्डा फेर्ने कुरा ल्याए, होइन, छलफल बहस चलाए।
ल्याए त्यो अगाडि नै ल्याए उनीहरूले।
यो सबै कुरा कहाँ थियो भन्छ भने हाम्रा चाहिँ आध्यात्मिक धार्मिक जति सभ्यता र संस्कृतिहरू छन् जसको काखमा नेपालको विकास भयो। मैले भन्छु, मैले बुद्धिज्म भने एउटा चाहिँ अब वैदिक परम्परा भयो, किराँत परम्परा भयो, अथवा त्यो मात्र होइन, बोनको धेरै ठुलो प्रभाव छ यहाँ, होइन, पछिल्लो कालमा मुस्लिमहरूको ठुलो योगदान छ। यो जो एकीकृत चाहिँ त्यो योगदान हो नि नेपाल निर्माणमा यहाँसम्म ल्याउने, यसलाई कसरी भङ्ग गर्ने भन्ने मुद्दा नै 63 सालपछिका मुद्दा हुन्। यो मैले बारम्बार भनिरहेको छु, होइन। अहिले पनि त्यही छन्। अहिले पनि म के भन्छु भन्छ भने देश जसरी बन्यो, जसको छत्र छायामा बन्यो, जुन सभ्यता र जुन मूल्य मान्यताको काखमा बन्यो, त्यसलाई निषेध गरिकन हामी नेपाल जोगाउनै सक्दैनौँ। नेपाल बच्दै बच्दैन। किन भन्छ भने एउटा बेवारिसी भूमि बन्छ नेपाल, होइन। सभ्यता र संस्कृतिबाट अलग्याइदिने हो भने अब एउटा चाहिँ गुमनाम बेवारिसी चाहिँ एउटा जमिन मात्रै रहन्छ, भूमि मात्रै रहन्छ, त्यसलाई अर्को कुनै पहिचानमा बदल्न सजिलो हुन्छ। अहिले लागेको त्यो हो, जस्तो पश्चिमाहरू लागेको, यी दलहरू लागेको त्यहाँ हो। त्यस कारणले गर्दाखेरि जस्तो अब शिव भयो, अब शक्ति भयो, अथवा चाहिँ गोरखनाथ भयो, यो इतिहासबाट तपाईँको कटाइकन नेपाललाई न देशको रूपमा कल्पना गर्न सकिन्छ, न नेपाल बन्न सम्भव थियो, होइन। हामीले त चाहिँ तपाईँको मूलत कुन मूल्य मान्यतामा नेपालको विकास भयो त्यो त हेर्नु पर्यो प्राचीन कालदेखि। अब यसलाई हामीले इन्कार गर्ने कुरा भएन कि बरु चाहिँ हिजो हाम्रो समझदारीमा जुन समस्या थियो, त्रुटि थियो, होइन, एउटा स्वघोषित कम्युनिस्ट स्कुलिङ भनौँ यो पश्चिमाहरूको स्कुलिङ, यो स्कुलिङले हामीलाई कति चाहिँ डरलाग्दो चाहिँ तपाईँको एउटा खाडलमा हालेको रहेछ भन्ने कुरो पछिल्लो कालमा महसुस हामीलाई भयो, होइन। जस्तो यहाँ पनि मैले भने अघि नै भने नि, यिनले हामीलाई के बुझायो भने जस्तो तपाईँ हामीलाई सधैँ संस्कृति भनेको कुरीति हो, यति यति सिकाए, संस्कृति भनेको कुरीति हो। जबकि अब हेर्दै बुझ्दै जाँदाखेरि संस्कृति भनेको मान्छेको जीवन पद्धति हो। मान्छे जन्मेदेखि मर्दासम्म दैनिक रूपमा गर्ने संस्कारहरूदेखि लिएर उसका चाहिँ तपाईँको खानपान, सारा तौर तरिकाहरू, उत्पादन, शासन प्रणाली, बाँच्ने प्रणाली, जीवन पद्धति हो।
त्यो उसको स्थानीय जीवन पद्धतिसँग जोडिएको
संस्कृति भनेको जीवन पद्धति हो। तर त्यो जीवन पद्धतिलाई यिनले चाहिँ तपाईँको कुरीति भने, होइन, कुरीति भने अब यस्तो ठुलो दोषबाट हामी गुज्रिएका छौँ। त्यस कारणले हिजोको बुझाइ के त्यो छुट्टै पाटो भयो, तर अहिले मेरो धारणा पुरै उल्टेको छ र तृणमूल नेपालको पनि पुरै उल्टेको छ। हामीले हाम्रो इतिहास, हाम्रो सभ्यता, संस्कृति र त्यो पनि विशेष गरेर एउटा आध्यात्मिक सांस्कृतिक मूल्य मान्यताहरू जसले मान्छेलाई अगाडि बढ्न, काम गर्नको निम्ति एउटा ऊर्जा दियो, उत्साह दियो, एउटा दिशा दियो। किन भन्छ भने देश भने के भन्छ भने तपाईँको मैले हेर्छु, जस्तो तपाईँले भन्नुभयो नि हामीले रुसको क्रान्ति हेऱ्यौँ, चिनको क्रान्ति हेऱ्यौँ, यो आर्थिक र राजनीतिक स्वामित्वमा परिवर्तन मात्रै आएर चाहिँ तपाईँको देश बन्दो रहन्छ।
होइन। त्यो त अहिले चिनियाहरूले जस्तो कन्फ्युसियसलाई उनीहरूले आफ्नो अनिवार्य शिक्षा प्रणाली,
हो, त्यो देशको पहिचान हो। जस्तो अहिले चिनियाहरू संसारभरि
जस्तो चिनियाहरूको अहिलेको तपाईँको सङ्कट के देखिन्छ भने मैले पनि चिनको अध्ययन चाहिँ के भन्दा गरिरहेको हुनाले जस्तो युरोपले 200 वर्षमा नगरेको विकास चिनले 30 वर्षमा गर्यो, तर अहिले संसारमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद गर्नेहरूको सङ्ख्या चिनमै रहेछ। भनेपछि परिवार नचलेपछि त देश त चलेन नि त, होइन?
देश चलेन, देश चलेन, विकास मात्रै भएर हुन्न।
देश त विकास मात्रै भएर त भएन,
एउटा त के हुन्छ भने जस्तो विकास र चाहिँ राजनीतिक प्रणाली भने त्यो भौतिक पाटो मात्रै भयो। मान्छेलाई आत्मिक रूपमा तपाईँ मान्छे बनाउन सक्नु भएन भने न त्यसको देशको पहिचान बन्छ। जस्तो नेपाली भने के, जस्तो तपाईँ बाहिर विदेशतिर जानुभयो तपाईँले चिन्ने के, होइन? तपाईँले चिन्ने भनेको तपाईँको बोलीबाट, तपाईँको कपडाबाट, तपाईँको संस्कारबाट नेपाली चिन्ने हो, अनुहारबाट त नेपाली त चिनिँदैन, होइन? त्यस कारणले गर्दाखेरि अहिले चिनियाहरू जस्तो संसारभरि जो कन्फ्युसियस बोकेका छन् नि, उनलाई पछिल्लो कालमा के महसुस भयो भन्छ भने पैसा मात्रै भएर चाहिँ तपाईँको पहिचान बन्दैन, होइन?
जीवन चल्दो रहन्छ, जीवनै चलेन, किनभने सबैभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने पारिवारिक विखण्डन चिनमा आयो।
जीवन चल्दो रहन्छ, जीवन पनि हो सबभन्दा दुखी हुन्छ, दुखी हुन्छ। पैसा मात्रै भन्दाखेरि जस्तो त्यो आत्मिक पाटो भएन भने मान्छे दुखी हुन्छ, पैसा मात्रै भएर हुँदैन। त्यसमा पनि पैसा र सत्ता भन्ने चिज क्षणिक कुरा हो। मैले भने नि रुसमा 75 वर्षपछि तपाईँको सोभियत सङ्घ ढल्यो, होइन? चिनमा चाहिँ माओको मृत्युपछि चाहिँ उनीहरूले पुरै कोर्स बदले। अहिले हेर्ने हो भने लगभग सारमा त्यो पुँजीवादै हो, होइन? सारमा त्यो पुँजीवादै हो। तर चाहिँ उनीहरू झन् झन् विकसित भए, पहिलेको तुलनामा झन् अगाडि बढे। किन भन्छ भने उनले महसुस के गरे भन्छ भने चिनमा क्रान्ति भयो, जस्तो आर्थिक स्वामित्व एउटा वर्गबाट अर्को वर्गमा गयो, राजनीतिक स्वामित्व चाहिँ एउटा वर्गको हातबाट अर्को वर्गमा गयो, होइन। तर चीन चाहिँ जो मौलिक चीन हो त्यो चीन बन्न सकेन, होइन। त्यो समस्या चाहिँ तपाईँको समाधान गरेपछि उनले जस्तो रुसमा अहिले 2023मा रुसीहरूले पुतिनको कार्यकालमा एउटा विदेश नीति को घोषणा गरेका छन्, नयाँ विदेश नीति आएको छ डकुमेन्ट्स,
त्यो कस्तो खालको छ त्यो विषयमा अलिकति प्रकाश।
होइन। त्यसको सार अब त्यसमा धेरै चिज एजेन्डामा, त्यसको सार के छ भन्छ भने रुसको सभ्यता र संस्कृति, उनले स्लाभिक सभ्यता भनेका छन्, स्लाभिक सभ्यता र त्यसमा आधारित मूल्य मान्यता अथवा त्यसमा आँच आउने गरी रुसको विदेश नीति अब बन्दैन, कहीँ पनि बन्दैन, होइन।
स्राविक सभ्यता। ए भनेपछि उनीहरूले आफ्नो पुरानो सभ्यतालाई पक्रियो, जसरी जसरी चिनले कन्फ्युसियस र ताओलाई पक्रियो।
होइन, बिल्कुल होइन। उनले चाहिँ रुसी सभ्यता नै रुसको विदेश नीतिको मियो हो, त्यसमाथि आँच आउने गरी रुसको विदेश नीति अब बन्दैन, चाहे द्विपक्षीय होस्, चाहे व्यापार होस्, चाहे चाहिँ कूटनीतिक सम्बन्ध होस्, यो हर चिजलाई चाहिँ तपाईँको हाम्रो सभ्यतामा त्यसले चाहिँ पूरक योगदान सहयोगी भूमिका खेल्छ कि खेल्दैन भन्ने हिसाबले विदेश नीति बन्छ। योभन्दा बाहिर यो हाम्रो धुरी हो, मियो हो, उनले त्यो आफ्नो विदेश नीतिमा प्रश्न किटान गरे अहिले 23मा आएर, होइन। किन गर्नु पर्यो त त्यो, किन गर्नु पर्यो?
ठ्याक्कै भनेपछि त अहिले त अब रुस त ठ्याक्कै चिनले जसरी कन्फ्युसियस पक्रियो त्यही लाइनमा आएको देखियो नि त।
ठ्याक्कै त्यही लाइनमा आए रुसी, त्योभन्दा अझ मुखर रूपमा आयो भन्छु मैले। उनले किटानै गरेर चाहिँ विदेश नीतिको हाम्रो आधार यो हो, शासन प्रणालीको यो हो, यतिसम्म गयो नि रुसको संसद डुमामा अहिले त्यो प्रेसिडेन्ट शब्द भन्ने शब्द बदल्ने भनेर प्रस्ताव गएको छ, अलि पहिले गएको। अनि उनले के भने भन्छ भने यो चाहिँ अङ्ग्रेजी शब्द हो, होइन। जस्तो शब्दले त आफ्ना अर्थ दिन्छन् नि, उनको स्लाभिक सभ्यतामा भ्लाद भन्थे, शासकलाई भ्लाद भन्थे, रुलरलाई चाहिँ तपाईँको भ्लाद भन्थे। अब प्रेसिडेन्ट प्रयोग गर्दाखेरि त्यसले अर्को अर्थ दिन्छ, अनि त्यसले हाम्रो सभ्यतामा आँच ल्यायो भन्ने बहस चलिरहेको छ रुसमा। प्रेसिडेन्ट भन्ने शब्दले हाम्रो सभ्यतामा, हाम्रो मूल्य मान्यतामा आँच आयो, यो शब्द फेर्नुपर्छ भन्ने उनले प्रस्ताव लगाएका छन्। उनीहरू त्यति गहिरोसँग गइसके। भनेपछि यही चिजलाई हामीले समात्नुपर्छ भन्ने हो हामीले। जस्तो हाम्रो परम्परा, म त भन्छु शब्द चयनमा पनि हामी आफ्नो परम्परामै जानुपर्छ। त्यस्ता थुप्रै प्रयोग भएको छन्, शब्द भाषाहरू छन्। किन भन्छ भने जस्तो तपाईँ भन्नुहोस् न, शब्दको कस्तो अर्थ भन्, त्यो अक्षरहरूको जोड घटाउ त होइन। आमा भन्ने अर्थले जुन शब्द दिन्छ त्यो मम्मीले दिँदैन।
दिँदैन त्यो।
मम्मी भनेको मुर्दा हो, लास हो।
आमा भनेको हाम्रो चाहिँ मौलिक शब्द हो।
आमा भनेको सृष्टि हो, जननी। मम्मी भनेको मुर्दा हो। त्यस कारणले जस्तो अहिले परिवारभित्र यत्रो समस्या आएको छ नि, बच्चा बच्ची अनुशासनहीन भए, बाउ आमाहरू गैर जिम्मेवार भए, यो किन बनाइरहेछन् भन्छ भने त्यहाँ मम्मी र ड्याडी छन्, होइन, आमा र बा छैन त्यहाँ अहिलेको नयाँ पुस्तामा। त्यसले रिलेसन बदल्दैछ, सम्बन्ध बदल्दैछ मान्छेहरूको। त्यस कारणले यो सबै चिजमा चाहिँ होसियारी अपनाइएन, ख्याल गरिएन भने हामी अहिलेको लडाइँ लड्न सक्दैनौँ। किन राजनीतिक लडाइँ मात्रै होइन, हाम्रो जगै छैन। त हाम्रो जग कहाँ छैन त भन्छ भने हाम्रा परम्परागत मूल्य मान्यताहरू अथवा चाहिँ जो हाम्रा पुर्खाहरूले विकास गरे, हाम्रा तिनी आध्यात्मिक मूल्यहरू, आत्मिक मूल्यहरू, सामाजिक मूल्यहरू, यी मूल्यहरूको पतनको कारणले परिवारको संरचनामा जुन विघटन आयो, समाजमा जुन विघटन आयो, देशको विघटन गर्ने दिशातिर जो धकेलिरहेछन् नि, यिनी यो चिजमा किन सफल भइरहेछन् भन्छ भने हाम्रो परम्परा मर्दै गएको कारण हामीले टेक्ने जमिन कमजोर हुँदै गयो। त्यस कारणले गर्दाखेरि अब परम्परालाई तपाईँले अघि नै भनेको परम्परालाई कमजोर बनाएर त्यसलाई छोडिदिएर अथवा त्यो केही पनि होइन भन्ने तपाईँको सोच राखेर न अहिलेको लडाइँ लड्न सकिन्छ, न नेपाललाई तपाईँको हामीले जुन कल्पना गरेका छौँ त्यो दिशामा देशलाई अगाडि बढाउन सकिन्छ।
अनि एउटा कुरा आएको, एउटा तपाईँले अघि नै भन्नुभयो, तपाईँ त अब लामो एउटा वामपन्थी पृष्ठभूमिबाट आएर त्यसको सबै कुराको अध्ययन गरिसकेपछि तपाईँले तृणमूल नेपाल पार्टी गठन गर्नुभयो र त्यसको एजेन्डा तपाईँले राष्ट्र पहिलो भन्ने अगाडि सार्नुभएको छ। अब पहिलो चरणमा जस्तो नेपालका अब यो कम्युनिस्ट त यिनीहरूको ट्रेडमार्क मात्रै थियो, वास्तवमा यी वास्तविक कम्युनिस्ट पनि थिएनन्। उनीहरू मार्फत नेपालको कल्चर, धर्म, संस्कृतिमाथि आक्रमण गरियो र दोस्रो चरणमा अहिले नेपालमा यो विभिन्न पन्थहरू विकसित भएर आएका छन्, जस्तो इस्कन, अब प्रभुपादको इस्कन, राधे राधे, हरे राम हरे कृष्ण, ओम शान्ति, साई बाबा, यो खालका कृष्ण प्रणामी, यो खालका पन्थहरू जो नेपालमा चाहिँ अहिले चाहिँ विकसित देखिन्छन् र उनीहरूको आवरण चाहिँ हिन्दू छ। जसरी विगतमा नेपालका कम्युनिस्टहरूको आवरण मार्क्सवादी, लेनिनवादी पार्टी, माओवादी पार्टी आदि इत्यादि पछाडि झुन्ड्याइन्थ्यो, त्यस्तै छ। यो मौलिकता यिनीहरूले पनि पक्रेको चाहिँ, जस्तो मेरो अध्ययनले चाहिँ यिनीहरूले पनि नेपालको मौलिकता चाहिँ पक्रेको देखिँदैन। किन भन्दाखेरि जस्तो यिनीहरूले गीतालाई अगाडि त सारेका छन्, जस्तो अब अर्को रामपालको आएको छ होइन, उनीहरूले विभिन्न अब पन्थहरू जुन रूपमा आएका छन्, यिनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? किनभने अहिले यो विवादमा आएको छ र तपाईँमाथि आक्रमण पनि सुरु भएको छ।
म अब पहिलो कुरो म के प्रश्न पार्दिउ हुन्छ भने जुन चिज चाहे कृष्णको कुरा, चाहे रामको कुरा, चाहे चाहिँ तपाईँको महादेवको कुरा अथवा चाहिँ अब चाहिँ तपाईँको मोहम्मदका कुरा छन्, येशूका कुरा छन्, बुद्धका कुरा छन्, अब जति पनि चिज विकास भयो नि साहित्य, जस्तो पहिलो हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने यिनको सन्दर्भ, यिनको परिवेश, यिनको अर्थ सबैको फरक छ, एकदमै फरक छ। किन ठाउँ फरक छन्, फरक ठाउँमा बस्ने मान्छेका जीवन पद्धति फरक छन्, उनका मूल्य मान्यता फरक छन्। मान्छे जहाँ बसेको छ त्यसको आवश्यकतामा जे चिज विकास गर्नु मान्छेले त्यही गरेको छ। त्यस कारणले यिनी मिसाएर मिसिनन्। पहिलो कुरा यिनी जे थिए तिनै हुन्, होइन? जस्तो कृष्ण जे थिए सारमा तिनै हुन्, होइन? अथवा बुद्ध जे थिए सारमा तिनै हुन्। त्यसलाई दुईटा तिनवटा बनाउन सकिँदैन एउटा, र बुद्धलाई अर्कोसँग मिसाउन पनि सकिँदैन, होइन? अर्कोसँग मिसाएर छ्यासमिस पार्न पनि सकिँदैन पहिलो कुरा। किन सबैको आफ्नो मौलिकता छ, आफ्नो विशेषता छ, पहिलो कुरा। दोस्रो कुरा
जस्तो तपाईँको नेपालको सन्दर्भमा के छ भने, मैले तपाईँको नेपालको इतिहासको सन्दर्भमा भने, जस्तो तपाईँ दाङकै हुनुहुन्छ, जस्तो तपाईँ दाङको भइसकेपछि तपाईँले पहिलो रतननाथ र भगवन्तनाथ बुझ्नै पर्छ, किनभने आफ्नो इतिहास बुझ्दाले आफ्नो ग्राउन्डबाटै बुझ्नुपर्छ, त्यसपछि बल्ल बाहिरको इतिहासको कुरा हुन्छ। जस्तो नेपालको सन्दर्भमा जस्तो के छ भने मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा बौद्धहरूले पुज्दछन् भने हिन्दूहरूले आदिनाथ भगवान शिवको अवतारको रूपमा पुज्दछन्, गुरु गोरखनाथको गुरुको रूपमा पुज्दछन्। त्यस्तै गोरखनाथलाई मुस्लिमहरूले पीरको रूपमा पुज्दछन् भने तपाईँको चाहिँ अब किराँतहरूले किराँतेश्वर महादेवको रूपमा आदिनाथ भगवान शिवलाई पुज्दछन्। जस्तो नेपाल तिनवटा सभ्यताको केन्द्र मानिन्छ, हिन्दू, बौद्ध र किराँत। जस्तो तपाईँको चाहिँ इजरायल यहुदी, इसाई र मुसलमानको केन्द्र मानिन्छ। तर नेपालको एउटा समन्वयात्मक अध्यात्मवाद छ कि यो तपाईँको हिजोका वामपन्थीहरूले पनि यो समन्वयात्मक अध्यात्मवादमाथि प्रहार गरिरहेका छन् र अहिलेका यो विभिन्न पन्थहरू आएका छन् र यिनीहरूको पनि त्यही नै केन्द्रित छ कि यसलाई कसरी हेर्नु भएको छ?
हो, मैले त्यही भन्दै थिएँ। जस्तो पहिलो कुरा के हुन्छ भने यिनीहरूको जो विकास भयो, जुन परिवेशमा भयो, ती सबैको आफ्नो मौलिकता छ, पहिलो कुरा। अर्को कुरा अब हाम्रो क्षेत्रमा सबैको जस्तो चिन्तन प्रणाली, एउटा सोच्ने तरिका, विचार गर्ने तरिका, ज्ञान आर्जन गर्ने तरिका एउटा समन्वयात्मक बाटोबाट छ। जस्तो तपाईँले भन्नुभयो मुस्लिम पनि यहाँ छ, होइन? हाम्रो धार्मिक परम्परामा मुस्लिम पनि छ, तपाईँको बुद्धिस्ट पनि छ, किराँत पनि छ, अर्को वैदिक पनि छ, सबै अन्तर सम्बन्धित छन्, हो, आफ्नो आफ्नो मूल्य मान्यतामा छन् एकदमै।
यो एक अर्कामा अन्तर सम्बन्धित छ कि यहाँ र आफ्ना मूल्य मान्यताहरू सबैले मानिरहेका छन्। र पृथ्वीनारायण शाहले त्यसैले होला उहाँको जुन दिव्योपदेशमा पनि के छ भने यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु, आफ्नो कुल र धर्म नछोड्नु भन्ने छ उहाँको, होइन? उहाँले चाहिँ कसैको संस्कृति धर्ममाथि नेपाल एकीकरण गर्दा कहीँ पनि प्रहार गरिएको छैन, त्यसलाई संरक्षण गरिएको छ।
हो
जस्तो काठमाडौँ उपत्यका विजयपछि उहाँले पहिलोपटक गएर कुमारीको हातको टिका लगाउनु भयो, होइन? यो अहिले जो यो आइरहेका छन् इस्कोन, राधे राधे, हरे राम हरे कृष्ण, ओम शान्तिदेखि लिएर यो विभिन्न चाहिँ कथावाचकहरू यो जो आइरहेका छन्, यिनीहरूले नेपालको मौलिकतालाई कतिको पक्रेको देख्नुहुन्छ?
होइन, यस्तो मैले त्यही भन्दै थिएँ। एउटा चिज के हुन्छ भने मैले दुईवटा चिज देख्छु। जस्तो अहिले त्यसमा विशेष इस्कोन, आरएसएस अथवा चाहिँ अरू जति छन् नि, एउटा यो रणनीति छ हाम्रो सभ्यता, संस्कृति, धार्मिक मूल्य मान्यता अथवा त्यससँग जोडिएका जो पात्रहरू छन् यिनको विद्रूपीकरण गर्ने एउटा चाहिँ उद्देश्य छ। यसलाई विकृत बनाइदिने ताकि यसलाई भोलि मान्छेले यो स्वरूपमा बुझ्दै नसकोस्, होइन? यसलाई पुरै कन्भर्सन गरिदिने एउटा छ। दोस्रो चाहिँ तपाईँको विभाजन छ। जस्तो एउटा उदाहरण दिउँ, त्यो कृष्ण मान्ने पनि यहाँ कति थरी आयो भन्छ भने एउटा इस्कोन छ, तपाईँले भनिहाल्नुभयो, होइन?
प्रभुपादवाला, अर्को कृष्ण प्रणामी पनि सायद बाल्यकालको कृष्ण के मान्ने भन्छ,
प्रभुपादवाला, होइन? उसले हो एउटा छ त्यो चाहिँ मक्खन चोर्ने कृष्ण मात्रै मान्छ, अरू मान्दैन, होइन?
त्यो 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 सायद कृष्ण प्रणामीहरू हुन् कि जस्तो लाग्छ मलाई।
हो, सुन, मक्खन चोर्ने कृष्ण मात्रै मान्छ बाल्यकालको। अर्को कृष्ण मान्ने छ तपाईँको गोपिनीसँग रासलीला गर्ने भन्छन् यिनीहरू, त्यो कृष्ण मात्रै मान्छ, होइन? अर्को एउटा आउँछ महाभारतकालीन कृष्ण मात्रै मान्ने भन्छ। अब हुँदा हुँदा इस्कोन कहाँ आयो भन्छ भने कृष्ण भने त क्राइस्ट हो भन्नेमा आइपुग्यो। त्यस कारण यो के हो भन्छ भने त्यो कृष्णको मौलिक स्वरूपलाई सिद्ध्याइदिने एउटा उद्देश्य त्यहाँ छ। एउटा त्यो मौलिक चाहिँ तपाईँको त्यसको अर्थ सिद्ध्याइदिने, र दोस्रो चाहिँ अब त्यो सिद्ध्याउने कसरी त भन्दाखेरि त्यहाँभित्र विभाजन ल्याएर तपाईँको सिद्ध्याइदिने यो मिसनमा तपाईँको उनीहरू आएका छन्। त्यस कारणले गर्दाखेरि मैले अघि नै भन्न खोजेको के हुन्छ भने जस्तो बुद्ध एउटा परिवेश थियो अथवा चाहिँ तपाईँको कृष्ण एउटा परिवेश थियो।
होइन, एकातर्फ तपाईँको चाहिँ अब पश्चिमाहरूकै तपाईँको डाटा मान्ने हो भने पनि अब पूर्वको छोड्नु, जस्तो महाभारत युद्ध 5000 वर्षभन्दा पहिला भएको भन्दछन्, होइन? धेरैले भन्ने त त्यही छ, यो 5000 वर्षभन्दा पहिलाको। अब पौराणिक कथाअनुसार द्वापर युग भन्ने भयो होइन। तर अहिलेका पछिल्ला पश्चिमा रिसर्चरहरूले यसलाई चाहिँ 5000 वर्षभन्दा अगाडि भन्दछन्। ल पश्चिमाकै कुरालाई अहिले एकछिनलाई मानिदिउँ। अब त्यो 5000 वर्षभन्दा अगाडिको महाभारत युद्धको कृष्ण अर्जुन संवादको जुन गीता छ, त्यो तपाईँको चाहिँ कृष्णलाई अहिले 2400 वर्ष पनि भएको छैन। किन भन्दाखेरि अब क्राइस्टको त बुद्धको भन्दा पनि पछिल्लो अवधि हो,
24 होइन, 2000 वर्ष, 2024 भनौँ।
2024 अहिले भएको छ होइन। अब किन भन्दा 2100 वर्ष पनि भएको छैन। पनि यो जुन अवधारणा अहिले कृष्ण क्राइस्ट अवधारणा आएको छ, यो के रहेछ भने एउटा अनन्त धुमे भन्नेको एउटा पुस्तक रहेछ, जुन पुस्तक the history of Goa भन्ने छ। यो विक्रम सम्वत 1000 मा लेखिएको पुस्तक छ। यसमा कृष्ण क्राइस्ट र यता चाहिँ के भन्दा मेरी र देवकीलाई तुलना गरेर लेखिएको छ। अब इस्कनको स्थापना त 1966 मा अमेरिकामा प्रभुपादले गर्नुभएको हो। अब प्रभुपादले पनि के भन्दा ठ्याक्क उहाँ पनि चाहिँ जो अनन्त धुमे भने वैष्णव गुरु हुनुहुँदो रहेछ। सायद त्यो पुस्तक खोज्ने हो भने पाइन्छ बजारमा। ठ्याक्कै अब यो अनन्त धुमेको र प्रभुपादको ठ्याक्क चाहिँ धारणा चाहिँ एउटै मिल्छ कि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब मैले यसलाई कसरी हेर्छु भन्छ भने जस्तो यो उहाँले तपाईँले भनेअनुसार यो प्रभुपादको कुरो होइन, 1000 वर्ष भनेपछि धेरै अगाडिको कुरा भयो, धेरै अगाडिको कुरा भयो, 1966 कुरा भयो।
धेरै अगाडिको कुरा भयो। प्रभुपादको त 1966 मा गठन भएको त्यो
अब यो इस्कोनको कुरा गर्दाखेरि पहिले म दुईवटा कुरा के गरिदिनु हुन्छ भने एउटा त तपाईँले भन्नुभयो अमेरिकामा दर्ता भयो होइन, अमेरिकनहरूले दर्ता गरे। दोस्रो यसको महत्त्वपूर्ण पाटो के छ भन्छ भने यो हरे कृष्ण मन्दिरबाट अथवा यिनको अभियानबाट जति आम्दानी हुन्छ नि, यो इस्कोनले अमेरिका बाहेक संसारमा कहीँ पनि यो पैसा राख्न पाउँदैन। यो अमेरिकाको दुईवटा रणनीति हो अमेरिकनहरूको। जस्तो पैसा राख्ने किन नपाउने, तपाईँ कल्पना गर्नुहोस्, तपाईँको नेपालमा उनले आर्जन गरेको पैसा नेपालमा राख्न किन नपाउने होइन?
यो
पहिले हामी यति
जस्तो यसको आधार के छ तपाईँसँग चाहिँ? यो जस्तो अमेरिकामा बाहेक अन्यत्र पैसा राख्न पाउँदैन
होइन, त्यो त त्यो हाम्रो के अरे उनी त धेरै भिडियो सुने मैले उनको, के अरे प्रभुपाद होइन तपाईँको त्यो इन्डियामा मारे नि राजीव दीक्षित, राजीव दीक्षितले केसम्म भनेका छन्, उनले धेरै भिडियो मैले दुई तिनटै सुने।
प्रभुपादको, ए राजीव दीक्षितको। मैले राजीव दीक्षितको 8-10 वटा भिडियो त सुनेको छु।
होइन, छैन छैन, कुनै पनि ब्याङ्कमा राख्न पाउँदैन, पैसा राख्न पाइँदैन। यसबाट के बुझिन्छ भन्छ भने पहिलो कुरो त यो अमेरिकाको इन्कम सोर्स हो होइन, यो आम्दानीको सोर्स हो होइन, कृष्णको नाममा दुनियाँ लुट्ने होइन, लुट्ने न हो उनको त जता पनि पैसा लुट्ने। दोस्रो चाहिँ तपाईँको विद्रुपीकरण मैले भने नि, जस्तो मैले चाहिँ प्रभुपादका उनका लेख र अमेरिकन पास्टरहरूसँग भएका छलफल बहस मैले एक दर्जन जति पढेको छु, अहिले पनि पास्टरहरूका पढेको छु, मैले एक दर्जन पढेँ हो, उनका प्रवचन र संवाद मैले एक दर्जन पढेको छु।
ए प्रभुपाद र अमेरिकन इसाई पास्टरहरूका बिचको अन्तर्क्रियात्मक विषयवस्तुहरू तपाईँले चाहिँ धेरै पढ्नु भएको छ। त्यसमध्ये तपाईँले पढेको र तपाईँसँग भएको
सुन्नुहोस्, उनको कुरो छ, उनको दुईवटा कुरा मात्रै छ, मिसन स्कुलको एउटै हो, अरू केही पनि होइन होला। हरे कृष्ण त यहाँका कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी राखे जस्तो त हो होइन, एउटा साइनबोर्ड त राख्नु पऱ्यो, धन्दा गर्ने त साइनबोर्ड त राख्नु पऱ्यो। उनका दुईवटा कुरा मात्रै छन्। उनले एउटा तर्क के गरेका छन् भन्छ भने कृष्ण शब्दलाई ल्याटिन भाषामा क्रिस्टोज भनियो होइन, यो कृष्णबाट गएको क्रिस्टोज, र त्यही क्रिस्टोजलाई अङ्ग्रेजीमा चाहिँ तपाईँ पछि उनको नाम राख्दाखेरि क्राइस्ट गराइयो। त्यस कारणले कृष्ण क्राइस्ट एउटै हो, पहिलो कुरा उनको त्यो छ होइन। कृष्णबाट क्रिस्टोज भयो, क्रिस्टोजबाट क्राइस्ट भयो, त्यस कारणले कृष्ण क्राइस्ट एउटै हो, एउटा कुरा। दोस्रो कुरा उनी के भन्छ भने हामी यहाँ जे चिजलाई कृष्ण नीति भन्छौँ त्यो चाहिँ बोल्न नजानेर पश्चिमाहरूको लफजमा क्रिस्चियनिटी भने भन्छन् उनी होइन। कृष्ण नीतिलाई क्रिस्चियनिटी भने एउटै हो भन्न भन्छ होइन।
कृष्ण नीतिलाई क्रिस्चियनिटी।
अब मिसन के हो हामीले हेर्ने त्यहाँ हो, कसरी पुष्टि गर्न सक्छन् उनीहरू
तर यहाँका अब जो इस्कनका भक्तहरू हुनुहुन्छ, अब भक्त भनौँ कि के भनौँ, उहाँहरूको टिप्पणी हेर्दा त उहाँहरूमा आध्यात्मिक ज्ञान भए जस्तो त लाग्दैन होइन। तर अब यहाँका जो इस्कोनमा लागेका कतिपय भक्तहरू अथवा इस्कोनमा लागेका साथीहरू के भन्नुहुन्छ भने यो भनेको त एउटा पश्चिममा हिन्दू धर्मको प्रचार गर्न अथवा तपाईँको जुन गीतालाई पश्चिममा बुझाउनका निमित्त यो उदाहरण मात्र दिएको भन्नुहुन्छ कि यसप्रति के छ तपाईँको धारणा?
होइन। उदाहरण दिँदाखेरि क्राइस्ट र कृष्ण एउटै हो भन्ने उदाहरण दिन्छ, कसरी एउटै हुन्छ? तपाईँले अघि नै भन्नुभयो नि महाभारत काल चाहिँ तपाईँको अब 5000 वर्षभन्दा अगाडि भनी यिनी पश्चिमाहरूले मानेका छन्, पश्चिमाहरूले भन्छन् होइन।
पश्चिमाहरूले नै भन्छन्, फेरि भन्छन् होइन।
अनि क्राइस्ट भनेको 2000 क्राइस्ट
अब हाम्रो त सत्य द्वापर त्रेता युगको आफ्नो व्याख्या होला, तर पश्चिमाहरूले नै 5000 वर्षभन्दा अगाडि भन्छन्।
अगाडि भन्छन् र क्राइस्टको कुरो त अझ थप, मेरो कुरो त होइन, मैले रुसी इतिहासकारहरूको कुरो गर्छु। सोभियत कालमा अब सोभियत सङ्घका इतिहासकारहरू एउटा पुस्तक छ अहिले बजारमा, पढेर हेरे हुन्छ, धर्मको इतिहास भन्ने सोभियत सङ्घबाट निस्केको इतिहास छ। अब त्यसमा यो सबै छ। उनीहरू 30 वर्ष जेरुसलम बसेका छन्।
ए सोभियत इतिहासकारहरू 30 वर्ष जेरुसलम बसेका छन्।
हो, सोभियत 30 वर्ष जेरुसलम बसेका छन्। बसेर चाहिँ त्यो येशूको चाहिँ बारेमा उनले रिसर्च गरेका छन् र उनको रिसर्च के छ भन्छ भने बाइबलमा वर्णन गरिएको येशू कहीँ पनि अस्तित्वमा भेट्दैन।
ए रुसी इतिहासकारहरूले 30 वर्ष जेरुसलममा बसेर अध्ययन गरेको रिसर्चमा बाइबलमा भएको येशू कहीँ पनि भेटिएन।
अस्तित्वमा इतिहासकारहरूको 30 वर्ष गरेको अनुसन्धान बाइबलमा चर्चा गरिएको 2000 वर्ष अगाडिको येशू कहीँ पनि भेटिन्न।
येशू त्यसो भए त यो इस्वी सम्बतदेखि लिएर बाइबलका नामका सबै कुराहरू फ्याँकुन्।
नै, उनको कुरो त्यही छ।
ए रुसी इतिहासकारहरूको कुरा त
उनले के लेखे भन्छ भने हामीले येशू भन्ने एउटा पात्र भेटायौँ, तर बाइबलमा उल्लेख गरिएको येशूको कार्यकालभन्दा 2800 वर्ष पछाडि एउटा मामुली पात्र, नाम मात्रै कतै आयो येशू भन्ने, त्यसको अरू चाहिँ बयान वर्णन केही पनि छैन। र अब अर्को कुरा म भन्छु, तपाईँको येशूसँग जोडिएको, जस्तो अहिले पनि यिनी क्रिस्चियन भन्नेहरूलाई थाहा होला, यिनीहरू बहुदेवतावादी पूजक थिए पहिलो कालमा, बहुदेव पूजक हुन् यिनीहरू, होइन? जो येशूको नाम लिन्छ नि उनी बहुदेव पूजक हुन्,
त्यो त युरोप र अमेरिकाको हिस्ट्रीको बाइबल र महाभारतमा पनि पेसलजीले लेख्नु भएको छ।
हो, यिनी बहुदेव पूजक हुन्। त्यसपछि उनी हो हुन्।
यिनीहरू देवी पूजक नै हुन् पहिलाका।
त्यसपछि तपाईँको के हुन्छ भने यिनीहरू चाहिँ तपाईँको मूर्ति पूजक भएर आए। र जो क्रस भन्ने छ नि अहिले, क्रस जो टाँग्छ नि, यो चौथो शताब्दीमा चलेको चलन हो। चौथो शताब्दीमा
ए भनेपछि यो सुरु सुरुमा छैन, यो चौथो शताब्दीमा चल।
छैन, सुरुमा छैन, चौथो शताब्दीबाट सुरु भएको यो चलन हो।
यसको आधार के?
होइन, सबै मैले त इतिहास पढेको छु, पुरातात्विक खोजहरू पढेको छु। जस्तो अहिले पनि तपाईँले जस्तो चाहिँ त्यो क्रसको चाहिँ तपाईँको उत्पत्तिको चाहिँ गुगलमा सर्च गर्नुभयो भने भेटिन्छ। चौथो शताब्दीमा यो चाहिँ प्रचलन सुरु भयो। यसले के बुझाउँछ भन्छ भने येशूलाई जसरी क्रसमा झुन्ड्याएर मारियो भने जो कथा भन्यो नि, त्यो चौथो शताब्दी पछिको कथा हो त्यो, होइन अगाडिको होइन, अगाडिको कथा होइन भन्ने कुरो। बाइबल त अझ त्यसपछि पनि लेखियो, बाइबल त त्यसपछि लेखियो। भनेपछि अब यिनी धेरै चिज बहसमा आउनुपर्ने चिजहरू छन्, बहसहरू छन्। त्यस कारणले गर्दाखेरि म त्यहाँ पनि जान चाहन्न। खै उनीहरूको आस्थाको कुरा हो, उनीहरू मानुन्, त्यो कथा होस् अथवा चाहिँ वास्तविक घटना होस्, त्यो अब कसैको सरोकारको कुरा भएन।
तपाईँले यो महत्त्वपूर्ण कुरा भन्नुभयो कि रुसी इतिहासकारहरूले 30 वर्ष लगाएर खोज्दा पनि मूल जिसस भन्ने चाहिँ भेटिएन भन्ने कुरा।
होइन, त्यो त यही नेपालमै यही काठमाडौँको बजारमा पुस्तकै छ भने तपाईँको अङ्ग्रेजी निकाले, त्यसपछि तपाईँको नेपाली संस्करण मैले किने हुँ। अहिले त नेपालीमै अनुवाद भएको छ, पहिले सोभियत सङ्घमा
भनेपछि यो रुसले मान्ने अर्थोडक्सवाला चाहिँ यिनीहरूले कसलाई मान्छन् त?
अर्थोडक्स होइन, त्यो सोभियत कालको चाहिँ, सोभियत सङ्घ कालको चाहिँ अनुसन्धान हो, त्यो अहिलेको रुसको होइन।
ए सोभियत सङ्घको जो लेनिनको सत्ता हुँदाको रिसर्च हो।
सोभियत लेनिन होइन, पछाडि ब्रेजनेभहरूको पालामा धेरै पछिको हो, तर सोभियत सङ्घ थियो, सोभियत सङ्घ थियो।
ए
जस्तो त्यही पनि तपाईँले भन्नु भने अर्थोडक्स भन्ने, अर्थोडक्स र यहाँ भएका क्रिस्चियनको पनि धेरै मिल्दैन होइन। जस्तो त्यो क्रिसमस डे नै मिल्दैन, उनीहरू 7 जनवरी मान्छन्, यिनीहरू 25 डिसेम्बर मान्छन् होइन। जस्तो त्यो मेरीकै कथा मिल्दैन, अर्को कथा मिल्दैन, माने कथा आआफ्ना छन्। जस्तो अर्थोडक्ससँग मिल्दैन, के अरे प्रोटेस्टेन्ट क्याथोलिकको यिनीसँग मिल्दैन। जस्तो मूल्य मान्यतामा पनि कहाँ मिल्दैन भन्छ भने, जस्तो अहिले पनि यो पछिल्लो आएर विवाद देखिन्छ नि एलजिबिटिक्यू, त्यसको त यो प्रोटेस्टेन्ट धार भने त चाहिँ तपाईँको त्यसको प्रवक्ता हो। एलजिबिटिक्यू चाहिँ के अरे सम्बन्धलाई मान्यता दिनुपर्छ भने त्यो प्रवक्तै भयो। र पोहोर चाहिँ तपाईँको पोपले पनि त्यसलाई मान्यता दिए, क्याथोलिकले पनि मान्यता दियो। त्यसलाई निन्दा र घृणा गर्नेमा अग्रपङ्क्तिमा छन् अर्थोडक्सहरू अहिले। जस्तो रुसमा त प्रतिबन्ध लाग्यो नि, जहाँ अर्थोडक्सहरूको प्रभाव छ त्यहाँ प्रतिबन्ध लगाएको छन् होइन।
ए
उनीहरू बढी परम्परावादी र उनीहरू मूल्यमा आधारित छन्।
ए अर्थोडक्सवालाले त्यसलाई प्रतिबन्ध लगाएका छन्।
बिल्कुल उनले मूल्यभन्दा, उनका आफ्ना धार्मिक सांस्कृतिक मूल्यभन्दा उनी दायाँ बायाँ गर्दैनन्। अब यो क्याथोलिक र प्रोटेस्टेन्ट भन्ने पनि यो सबै बजारवाद हो, यो सबै खोल एउटा छ, आवरण एउटा छ होइन। सबै चिजलाई प्रयोग गर्ने पैसा कमाउने होइन, सबै चिजलाई कसरी मान्छेलाई प्रयोग गरेर पैसा कमाउने। अब उनीहरूमा ठुलो लडाइँ छ, मूल्य मान्यतामा अत्यन्तै ठुलो लडाइँ छ,
यो क्रिस्चियनहरूभित्रै लडाइँ छ।
एकदम लडाइँ छ, एकदम ठुलो लडाइँ छ। यदि त्यो एउटा
तपाईँले भनेको अब रुसी अर्थोडक्स क्रिस्चियनहरू जस्तो अब जर्मन क्याथोलिकहरू अथवा बेलायती प्रोटेस्टेन्टहरू बिचमै लडाइँ छ।
होइन, लडाइँ मात्रै होइन, लडाइँ मात्रै होइन कि एउटा नदेखेको पाटो। अहिले त ठुलो बहस भएको छ नि, युक्रेन द्वन्द्व सुरु भयो नि, युक्रेन रुस युक्रेन द्वन्द्वभित्रको एउटा पाटो अर्थोडक्स सभ्यता अथवा स्लाभ सभ्यतालाई कसरी समाप्त पार्ने भनेर
होइन, त्यो अर्थोडक्स र यहुदी बिचको लडाइँ हो त्यो।
हो, पश्चिमाहरूको लागि बिल्कुल यो एकदम क्लियर होइन, त्यो भनिरहेछन्।
एकदम प्रष्ट छ त्यो पश्चिमाहरूको लडाइँ हो। त्यसमा चाहिँ एकदम क्लियर छ। मैले पनि यो मैले पनि युक्रेनको युद्धको एकदम गहिरो गरी अध्ययन गरेको थिएँ।
जस्तो होइन भने हङ्गेरीको प्रधानमन्त्रीले भने, एउटा पार्टी नेताले पनि के भनेका छन् भन्छ भने पूर्वी युक्रेनमा के अरे पूर्वी युरोपमा नेटोको चाहिँ पहुँच बढ्ने भनेको अथवा चाहिँ तपाईँको युक्रेन द्वन्द्वलाई लिएर पश्चिमाहरूको प्रभाव बढ्ने भनेको हाम्रो स्लाभ सभ्यता र अर्थोडक्स क्रिस्चियनिटी समाप्त हुने कुरा हो। उनीहरू त्यो मिसनमा छन् र त्यो मिसनमा छन् भने कहाँ बुझिन्छ भन्छ भने जेलेन्स्कीले अर्थोडक्स चर्चलाई दुई टुक्रा बनाइदियो। अहिले दुई टुक्रा बनाइरहेछ हो।
ए अहिले जेलेन्स्कीले अर्थोडक्स चर्चलाई दुई टुक्रा बनाइदियो न, किनभने जेलेन्स्की त यहुदी हो।
अनि चाहिँ तपाईँको यहुदी हो, अनि उसलाई जेलेन्स्कीलाई प्रयोग गरेर अहिले के गरे भन्छ भने जस्तो क्रिसमस डे पोहोरबाट यिनले चाहिँ 25 डिसेम्बर सारे, जबकि अर्थोडक्स परम्पराले 7 जनवरी मान्छ।
ए भनेपछि
जेलेन्स्कीले त्यसलाई 25 डिसेम्बर सार्यो गएको, जो यहाँकाले मान्छ, जो अमेरिकन युरोपियनले मान्छ भनौँ न, अब जबरजस्ती 25 डिसेम्बरमा ल्यायो होइन।
जो यहाँकाले मान्छन् अमेरिकन युरोपियन बेलायतीहरूले
अनि उसले के पनि गर्यो भन्छ भने जो राष्ट्रिय दिवस एउटा आफ्नो धार्मिक परम्परामा कुनै राष्ट्रिय दिवस मान्ने चलन रहेछ उनीहरूको क्रिस्चियनहरूको, त्यो चाहिँ अमेरिकामा जुन दिनलाई राष्ट्रिय दिवस मानिन्छ त्यो दिनलाई राष्ट्रिय दिवस भनेर जेलेन्स्कीले घोषणा गर्यो। उनीहरूभित्र त्यसरी हानिरहेछन् होइन। त्यही भएर अहिले रुसीहरूको लडाइँ कहाँ छ भन्छ भने पूर्वी युरोप र चाहिँ रुसी अरू देशहरू रुसीको ठ्याक्कै त्यो स्लाभ सभ्यता र चाहिँ अर्थोडक्स जो क्रिस्चियनिटीका मूल्यहरू छन् नि, यिनलाई पश्चिमाहरूबाट कसरी जोगाउने भने लडाइँ त्यहाँ केन्द्रित भित्र।
सभ्यताकै लडाइँ छ, सभ्यताको लडाइँ।
होइन, त्यो मात्र होइन, म तपाईँलाई थुप्रै लेखिदिन सक्छु। जस्तो रसियन मिडियामा कसरी पश्चिमाहरूले हाम्रो सभ्यता विरुद्ध चाहिँ युक्रेनलाई ढाल बनाएर सभ्यतामाथि चढाइ गर्न सुरु गरेका छन्, साह्रै लामो विश्लेषण छन्, साह्रै राम्रा व्याख्याहरू आइरहेछन्, नियमित रूपमा आइरहेछन्। अब यो लडाइँ हो, अहिलेको लडाइँ पनि यही हो। अघि नै तपाईँले सुरुमा भन्नु नेपालको पनि यही हो। जस्तो हाम्रा सभ्यता किन भन्छ भने जस्तो स्लाभ सभ्यता मारिदिएपछि अथवा चाहिँ अर्थोडक्सै भनौँ न, त्यो क्रिस्चियनिटी भए पनि त्यसलाई मारिदिइसकेपछि त पूर्वी युरोपको रुसे पूर्वी रुसको पहिचान त गयो होइन।
जस्तो हामीकोमा अहिले तपाईँको त्यो इस्कनको गीतामा के देखिन्छ भने, जस्तो इस्कनको गीताको अध्याय 2 मा त्यो जस्तो हाम्रो हिन्दू वैदिक सनातन मान्यतामा के छ भन्दा ब्रह्मा विष्णु महेश्वरलाई समान रूपमा पुज्ने छ। त्यो कति बेला आयो त्यो आफ्नो ठाउँमा होला, त्रिदेवमा भिन्नता छैन। तर इस्कनको गीताको अध्याय 2 मा त्रिदेवमा भिन्नता देखाइएको छ र त्यहाँ कृष्णलाई एकदम महान बनाइएको छ होइन। र उता गएर क्राइस्टको उदाहरण दिएर कृष्ण र क्राइस्टलाई उस्तै उस्तै देखाउन चाहिँ खोजिएको छ कि एकदम स्लो पाइजनको रूपमा होइन। र तपाईँको जस्तो अब हामीकोमा त कस्तो छ भन्दा हिन्दू र बौद्धमै हाम्रो मत भिन्नता छैन नि, किनभने जस्तो मत्स्येन्द्रनाथलाई पुज्दा त बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन्, हामीले भगवान् शिवकै रूपमा पूजा गर्छौँ।
छैन
र स्वयं वैष्णव सम्प्रदायले पनि बौद्धलाई नौ अवतारको रूपमा पूजा गर्छ। हेर्नुहोस् यहाँ हाम्रो सभ्यताको मैले कुरा गर्दा, तर इस्कनको गीताले त त्यहाँ पनि प्रहार गरेको देखिन्छ कि त्यो जबकि तपाईँले अघि नै भन्नुभयो अब रुसी 30 जना इतिहासकारहरूले जुन खोज गरे त्यो उनीहरूले चाहिँ के भन्दा सुरुवातको जिसस नै भेटाएका छैनन्। त्यो तपाईँको चाहिँ के भन्दा क्रिस्चियनिटीसँग जस्तो यो इस्कन प्रभुपादले जोड्नुको कारण चाहिँ के होला?
होइन, जस्तो तपाईँले भन्नुभयो नि त्यसैबाट प्रश्न हुन्छ। पहिलो कुरा ब्रह्मा विष्णु महेश्वर जो त्रिदेव भनेर अहिले मानिन्छ नि होइन, कार्य विभाजन सहितको त्रिदेव मानिन्छ नै,
त्यसलाई यस्तो छ, त्यसका आफ्ना अब इतिहासका खोजका तर्क होला, तर हिन्दूहरूमा समान रूपमा पूजा गरिन्छ कि पूजा गरिन्छ
मैले बुझेँ त्योभन्दा माथि समान रूपमा पूजा गर्छन्। अब एउटै प्रतीकको रूपमा, एकीकृत प्रतीकको रूपमा हिन्दूहरूले पूजा गर्छन्। अब त्योभन्दा माथि कृष्ण राख्ने, पहिलो बुझ्नु उनको मिसन, त्योभन्दा माथि कृष्ण राख्ने, जबकि यिनैले जस्तो यिनैले अथवा त त्यही हिन्दूभित्र त्यही वैष्णवभित्र पनि कृष्णलाई त त्यही विष्णुको अवतार भनी मानेन हो, रामलाई पनि विष्णुको अवतार माने हो, कृष्णलाई पनि विष्णुको अवतार माने हो।
हो उनीहरूले त्यो गरे, त्योभन्दा माथि चाहिँ र अनि क्राइस्टसँग जोड्ने मानेको अवतार मानेको।
त्यो अवतारलाई उनले यिनी त्रिदेवभन्दा एउटा माथि राखे, पहिलो कुरो माथि राखे। र त्योभन्दा महत्त्वपूर्ण चिज के हुन्छ भने कृष्णलाई क्राइस्ट बनाए होइन।
ए भनेपछि यिनीहरू त त्यो पुराणको मान्यतालाई पनि यिनीहरूले तोडे नि त।
कृष्ण हो माने मैले तोडे नै, त्यसको अर्थ अर्कै छ।
यो इस्कनवाला गीताले त यसरी त पुराणको मान्यता पनि तोडेको देखियो
एउटा कृष्णलाई माथि राख्ने र कृष्णलाई क्राइस्ट बनाइदिने भनेपछि ब्रह्मा विष्णु महेश्वरमाथि क्राइस्ट आउने भयो क्या, उनको मिसन त्यो छ। कृष्ण र क्राइस्ट एउटै भनेपछि त ब्रह्मा विष्णु महेश्वरमाथि क्राइस्ट आउने भयो। त्यस कारणले गर्दाखेरि यहाँ जुन परम्परा छ नि एउटा धार्मिक परम्परा, त्यसमाथि क्राइस्टलाई स्थापित गर्ने यिनको खेलभन्दा बढी केही पनि होइन। अब कृष्ण सर्वोपरि भन्ने अहिले बहाना भयो, किन नाम त लिनु पऱ्यो नि, ब्रह्मा विष्णुभन्दा माथि कृष्ण भन्ने कृष्णको नाम त लिनु पर्यो। अनि बिस्तारै बिस्तारै त्यो कृष्णलाई क्राइस्ट बनाइदिइसकेपछि माथि त क्राइस्ट बढ्ने भयो।
होइन। अर्को फेरि एउटा यो रामपाल भन्ने पनि अहिले बजारमा चाहिँ देखिन्छ, उनी फेरि ब्रह्मा विष्णु महेश्वर नै मै हुँ भन्ने रहेछन्।
भारतीय जेलमा छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो मैले तिनी इन्डियामा अहिले जो शङ्कराचार्य छन् यिनका सुन्छु धेरै, यिनका आफ्नो परम्परा छ, उनी शास्त्रमा टेकेर बोल्छन् होइन,
होइन, शङ्कराचार्यहरूको एउटा आफ्नो चाहिँ ऊ छ, आफ्नो छ, जस्तो शास्त्रमा टेकेर बोल्नुहुन्छ उहाँहरू, जस्तो अयोध्याको मोदीको राजनीतिक मिसनमा पनि उहाँहरू सहभागी हुनुभयो बोल्नुहुन्छ हो।
उनी शास्त्रको बचाउको निम्ति बोल्छन्। उनले भनेका छन् कि उनीहरूलाई सोधिएको छ धेरैले, यिनी के हुन् त, जस्तो रामपालको नाम लिन्छन् अर्को, यिनी कथावाचक हुन् भन्छन् क्या, यिनी मान्छेलाई ठग्ने कथावाचक हुन्।
ए, यो शङ्कराचार्यहरूले भन्नुभएको
हो, शङ्कराचार्यले त्यही भनेका छन्, यो दुनियाँलाई ठग्ने यिनी कथावाचक हुन् होइन। अरू केही पनि जस्तो अहिले एउटा के एउटा भर्खरको केटो छ नि, त्यो एउटा के बाबा भन्ने
यो यहाँ उसले पनि लिएर आएको थियो, यो विनोद चौधरीले ल्याएको थियो।
विनोद चौधरी ल्याएको थियो, त्यसको विषयमा पनि उठाछन् होइन।
जस्तो अहिले पशुपतिमा पनि यस्तै यस्तै भइरहेको छ।
हो, यस्तै यस्तै गरेर अनि यो चमत्कार
जस्तो मैले त्यो पशुपतिको एउटा कथावाचकको सुने, त्यो एकजना टेलिभिजनकर्ताले लिएको अन्तर्वार्ता, अनि तपाईँलाई नेपालमा मनपर्ने को भन्दा उनले केपी ओली भने, जबकि केपी ओली नै युनिफिकेसन चर्चको होली वाइन कार्यक्रम गर्ने चाहिँ नेपालको प्रमुख पात्र हुन् प्रधानमन्त्री हुँदाखेरि होइन। अनि अर्को उनले तपाईँलाई यो नायकहरूमा को मनपर्छ भन्दा राजेश हमाल भन्दा, राजेश हमाल भनेको जातको प्रश्न भन्ने चाहिँ के भन्दा क्रिस्चियन चर्चको मिसनमा कार्यक्रम चलाउने भए भनेपछि अब यो यस्तो कथा वाचिका ल्याएर यहाँ कथा चाहिँ वाचन गराउँदैछन् र अनि हामीलाई धर्मको पाठ सिकाउँदैछन् कि।
हो, त्यही हो, यिनको खेलै त्यही हो। यिनले चाहिँ यस्तै चाहिँ अरूले बनाइदिएका कथाहरू, पटकथाहरू चाहिँ तपाईँको वाचन गर्ने अनि मान्छेलाई बेकुफ बनाउनु खोज्ने। अनि त्यो शङ्कराचार्यको सुन्छु कि उनले होइन, जस्तो त्यो बाबाको कुराहरू मैले उसको जादुगरी शक्ति, चमत्कारिक शक्ति, यो गर्छु त्यो गर्छु, छुमन्तर आदि इत्यादि त्यो सोध्या छ शङ्कराचार्यलाई। खै हामीमा त त्यो शक्ति छैन, त्यो भनेको छन्, हामीसँग त्यो शक्ति छैन, कसैले हाम्रै अगाडि देखाइदियो भने हामी चाहिँ नमस्कार गरौँला होइन, हामी त्यस्तो वाहियात कुरा गर्दैनौँ भन्छ
ए, शङ्कराचार्यले त्यसरी भन्नुभएको होइन। शङ्कराचार्य पीठाधीशहरू त शास्त्रभन्दा उहाँहरू दायाँ बायाँ चाहिँ गर्नुहुन्न, किनभने त्यो अहिले त्यस्तो चाहिँ इतिहासै छैन उहाँहरू शास्त्रभन्दा दायाँ बायाँ गरेको
होइन। हामी त्यस्तो कुरो गर्दैन, हामीसँग छैन। जस्तो हामी त्यस्तो अलौकिक चमत्कारिक शक्ति भएको हामी जादुगर हौँ, हाम्रो त्यो दाबी पनि छैन
होइन। इस्कनको आलोचना पनि शङ्कराचार्य मठका उसले चाहिँ गुरुहरूले चाहिँ गर्नुभएको थियो,
होइन, व्यापक रूपमा गरेका छन्। हो, शङ्कराचार्यहरूले जब आलोचना गर्छन् भने एउटा सामान्य बुझ्ने मान्छेको कुरो के हुन्छ भने त्यो चिज गलत हो भने त्यही बुझिन्छ, किन उनी त शास्त्रको रक्षाको निम्ति पनि बसेका छन्। शङ्कराचार्य भने त विशुद्ध शास्त्रको रक्षाको निम्ति बसेका छन्, दायाँ बायाँ त अरू चाहिँ काल्पनिक कुरा त उनीहरू गर्दैन, त्यो इतिहासै छैन।
होइन उहाँहरूले चाहिँ दायाँ बायाँ गरेको त्यो इतिहास चाहिँ छैन
त्यस कारणले गर्दाखेरि यो सबै के हुन्छ, मान्छेलाई दिग्भ्रमित पार्ने
होइन। केही समय पहिला तपाईँको यो अहिले त नयाँ लोकसभाको निर्वाचन भएर नयाँ आयो, योभन्दा अघिल्लो यो निर्वाचन नहुँदै भारतीय जनता पार्टीको सांसद मेनका गान्धीले त्यो सायद भारतको सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ क्यारे, उहाँले भारतको लोकसभामै आफ्नो अभिव्यक्ति दिने क्रममा भन्नुभयो यो इस्कनले सडकमा हरे राम हरे कृष्ण भन्छ तर सबै गाईको मासुको व्यापार गर्छ भनेर भन्नुभएको थियो। तपाईँले त्यो मैले मेनका गान्धीले भनेको कुरा यो भारतीय लोकसभामै उहाँले चाहिँ यो कुरा उठाउनु भएको थियो।
होइन, त्यो त्यो त्यो
र यहाँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि एकजना इस्कनकै प्रतिनिधिले चरेस तस्कर गर्दाखेरि पक्राउ परेको चाहिँ इतिहास नेपालमा पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो जस्तो मेनका गान्धी बोलिसकेपछि जस्तो हाम्रोभन्दा आधिकारिक र अथेन्टिक जानकारी उनलाई नहुने कुरै भएन। उनी इन्डियाकै परिन्, त्यो पनि एउटा चाहिँ धार्मिक आन्दोलनमा भारतीय जनता पार्टीभित्रको त्यो पनि एउटा धार्मिक आध्यात्मिक अभियानमा हिँड्या मान्छे।
फेरि भारतीय जनता पार्टीभित्रकै
र मलाई केसम्म थाहा छ, म त धेरै पटक पनि बोलेँ होइन, जस्तो सायद मलाई लाग्छ मेनकाले त्यही चिजलाई इङ्गित गरे होला, गाईको मासु जो ल्याउनु भयो नि, अहिले इन्डियामा मोदी आरएसएसको सत्ताभित्र इन्डिया चाहिँ तपाईँको गाईको मासु निर्यात गर्ने देशहरूको सूचीमा चाहिँ तपाईँको एक नम्बरमा उक्लिएको थियो। यो 4-5 वर्ष अगाडि एक नम्बरमा उक्ल्यो,
इन्डोनेसियापछि दोस्रोमा थियो, अहिले एक नम्बरमा आएको।
एक नम्बरमा आयो। अनि चाहिँ मोदीको कार्यकालमा त्यो बहस पनि आयो
फेरि त्यहाँ गाईको मासु सप्लाई गर्ने चाहिँ राजनाथ सिंहका छोरा हुन्, त्यसको
होइन, त्यो मात्र होइन, मैले भन्दैछु टप 10 भन्ने छ, जस्तो गुगलमा हेर्नुभयो भने टप 10 चाहिँ गाईको मासु निर्यात गर्ने टप 10 कम्पनी हेर्नुभयो भने 7वटा चाहिँ तपाईँको यिनै आरएसएसका मान्छे छन्।
भारतमा थियो।
7
ए, गाईको मासु सप्लाई गर्नेमा 7वटा आरएसएसका मान्छेहरू छन्।
टप 10 10वटा सबैभन्दा ठुला कम्पनीमध्ये 7वटा हिन्दू, त्यो पनि आरएसएसका मान्छे। त्यसैलाई उनले इस्कोन भने आउन सक्छ होइन, जस्तो भित्र इस्कोनसँग टच भएका हुन सक्छन्। र नाम के राखेका छन् भन्छ भने मुस्लिम नाम छ, त्यो गुगलमा हेर्न सकिन्छ।
ए, नाम चाहिँ मुस्लिम राखेका छन् तर सबै आरएसएसका मान्छेहरू आबद्ध छन्।
जस्तो अबु बाकर भन्ने कम्पनीको नाम राखे, अनि त्यसको मालिकको नाम राख्दा हेर्दाखेरि त तपाईँको हिन्दू छ, त्यसको स्वामित्व राख्नु पर्छ हिन्दू छ। यो धन्दा इन्डियामा धेरै छ होइन। मेनकाले भने पनि सत्य हो, यिनले यही आवरणमा काम गर्छन्, यसलाई मैले झुटो भन्दैन। यो कुरो मैले धेरै पटक उठाएँ। त्यो जो गाईको मासु निर्यात गर्ने इन्डियामा जो कम्पनीहरू छन् तिनी चाहिँ 7वटा ठुला कम्पनीहरू हिन्दू नामका मान्छेहरूका छन्। र त्यो मात्रै होइन, अर्को पनि म भन्छु तपाईँको, परार 4-5 वर्ष, 3-4 वर्ष भयो एउटा ठुलो विवाद भयो इन्डियामा।
इन्डियामा विवाद के भयो भन्छ भने मोदीले बजेट छुट्याउँदाखेरि यो आइसकेको बहस हो, बाहिर भइसकेको बहस, यो गौशालाको निम्ति जति बजेट छुट्यायो नि इन्डियामा, होइन, गौशाला गाईको संरक्षण जति बजेट छुट्यायो त्यो बजेटभन्दा 30 गुणा बढी बजेट चाहिँ तपाईँको गाईको मासु निर्यात गर्ने चाहिँ तपाईँको कम्पनीहरूलाई छुट्याएको छ। त्यो ठुलो विवाद
ए तपाईँको गौशाला संरक्षणको भन्दा 30 गुणा बढी गाईको मासु निर्यात गर्नेहरूलाई बजेट छुट्याएको छ।
भयो, 30 गुणा बजेट छुट्याएको छ मोदीको सरकारले। अनि ठुलो बहस भयो, विवाद भयो, होइन, यो धार्मिक क्षेत्रमा ठुलो बहस भयो, थुप्रो कुरा आयो यो विषयमा भने यो सबै हामीले हेरिरहेछौँ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई प्रयोग गरेर जस्तो हामी कहाँका मूल्य मान्यता आधारभूत जो धार्मिक सांस्कृतिक मूल्य मान्यता छन् यिनलाई कसरी विकृत बनाउने, यसलाई कसरी बजारीकरण गर्ने र यसमा कसरी विभाजन ल्याउने, बस पश्चिमाहरूको खेल यति हो। यो खेल सबै पश्चिमाहरूको हो, लगानी उनकै छ, होइन। खोल चाहिँ तपाईँको यिनले जस्तो मान्छेलाई दिगभर पनि पार पऱ्यो। जस्तो मैले यी तपाईँ बोले भिडियोभित्र तल चाहिँ केही कमेन्ट हेरेँ, केही नै केही अज्ञानीहरूका, उनले के भन्छन्, तर्क गर्छन्, त्यो गुदी कुरो नबुझ्ने चेतना नभए मान्छे कस्तो हुँदो रहेछ भन्छ भने कमसेकम यसले हरे कृष्ण भन्ने प्रचार गरिरहेको छ, किन विरोध गर्ने भन्छ, होइन।
होइन त्यो
यो हरे कृष्ण उही
होइन, उसले गीता प्रचार गरिरहेको छ यो, किनभने उहाँ अमेरिकामा यति बनाएको छ, लन्डनमा यति बनाएको छ, यो यस्तो तर्क गर्छन् यिनीहरू।
यति बनाएको छ भने त त्यो बनाएर त्यसलाई के दिएको छ त्यो यिनी बुझ्दैनन्, के दिएको छ।
त्यो गुदी कुरातिर यिनीहरू जाँदैनन्।
यो कस्तो भन्छ भने माओवादीले माओवाद प्रयोग गरेर सारा काम सिआइए रको गरेको छ, ठ्याक्कै त्यो होइन, ब्यानर माओवादको प्रयोग गर्ने, धन्दा चाहिँ बिजनेस चाहिँ तपाईँको र सिआइएको गर्ने।
हो ठ्याक्कै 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 त्यस्तै छ, ठ्याक्कै ठ्याक्कै तपाईँले यो इक्जाम्पल ल्याउनु भयो, ठ्याक्कै ठ्याक्कै त्यस्तै
अब यिनीहरू चाहिँ त्यो बोक्रो हेरी हुन्छ नि बाहिर, होइन, त्यो बोक्रो देखाएर उसले के चाहिँ गुदो दिइरहेछ, के प्रचार गरिरहेछ, त्यहाँ यिनको ध्यान जाँदैन, होइन। यिनले बाहिर रूपमा लागेका छन् धेरै मान्छेहरू।
होइन। त्यता त त्यहाँ त यिनीहरू प्रचार तर्क गर्नै आउँदैनन् यिनीहरू चाहिँ, के भन्दा चाहिँ अब यो संसारभरि हिन्दू धर्म फैलाउन लागेको छ, तिमीहरू हिन्दू विभाजन गर्ने भन्छन् यिनीहरूले।
होइन होइन, यस्तो अर्जुनजी, नै मैले भन्छु होइन भने यस्तो दुई थरी मान्छे हेर्नु पऱ्यो। मैले भने नि एउटा मान्छेहरू निर्दोष छन्, सामान्य छन्, अब हरे कृष्ण भने हुनाले राम्रै होला भन्ने ठान्छन्, सर्वसाधारण हो, होइन,
अनि त्यो सर्वसाधारण मान्छे त्यो जसरी माओवादी युद्धमा लाग्नेहरू पनि जनवादै आउँछ भनेर लाग्यो।
त्यहाँ नजाउँ, एकदम बिल्कुल जति मरे जनवादको निम्ति मरे हो।
हो
अर्को थरीको को के हो भन्छ भने त्यो जीविकोपार्जन हो त्यो, होइन, पेट त पाल्नु पऱ्यो नि, पेट पाल्नु पऱ्यो, त्यो उनको निम्ति त्यो रोजगारी हो, होइन। अनि तेस्रो थरी मान्छे कस्तो छ भन्छ भने आपराधिक मिसनमा लागेको मान्छे छ, एकदम आपराधिक मिसन, योजनाबद्ध।
योजनाबद्ध रूपमा
जस्तो राजनीतिक क्षेत्रमा हेर्छौँ नि, कोही मान्छे जस्तो अस्ति एकजना मान्छे बोल्यो नि घन्टीको, इन्डियाले मुनरो डक्ट्रिन प्रयोग गर्न चाहिँ दिनुपर्छ भन्ने पऱ्यो, होइन।
मुकुल ए यो तपाईँको झन् स्वर्णिम वागले एमसिसीका प्रवक्ता,
अब मुनरो डक्ट्रिन के हो बिचरा नेपालीलाई के थाहा, मुनरो डक्ट्रिन के हो, होइन, के थाहा पऱ्यो मुनरो डक्ट्रिन, होइन।
सर्वसाधारणलाई त के थाहा थियो,
अब यिनी कस्ता मान्छे हुनुहुन्छ भने ठ्याक्कै एउटा आपराधिक मिसनमा देश विरुद्ध जोडेर आएको मान्छे हुन्, ठ्याप्पै नेपाल सिधाइदिने मान्छे। मुनरो डक्ट्रिन अन्तर्गत इन्डियालाई चाहिँ काम गर्ने अधिकार दिनुपर्छ भनेपछि नेपाल सिधाइदिनुपर्छ, कुरो त त्यही हो।
तर साधारण मान्छेले त त्यो कुरा बुझ्ने कुरा भएन, साधारण समर्थकले त्यो कुरा बुझ्दैन।
त्यो साधारण मान्छेले त्यो बुझ्दैन, होइन। जसरी अमेरिकनले युरोपियनलाई लेखेर सिङ्गो ल्याटिन अमेरिका सिद्ध्यायो, सारा देश कु गरायो, उपनिवेश बनायो, त्यस्तै इन्डियालाई गर्ने तिनीहरू हो, यस्तै हो। त्यो चिज जो नारा शब्द प्रयोग गर्छन् त्यसभित्रको गुदी के हो भन्नेमा मान्छे जाँदैन, नबुझ्ने मान्छे जाँदैन, र त्यही बुझाइको कमजोरीमा यिनीहरू खेल्ने हुन्। त्यसकारणले हामी होसियार हुने के हो, जस्तो क्राइस्ट र कृष्णको कुरा थियो त्यो क्राइस्टको परिवेश के हो, त्यो भूगोल के हो, त्यो समाज के हो, त्यो सन्दर्भ के हो, होइन, परिस्थिति के हो, होइन।
त्यति बेलाको परिस्थिति के हो
जस्तो चाहिँ तपाईँको त्यसपछि कृष्णको के हो, कहिलेको हो, होइन, कसरी चाहिँ एउटै हुन्छ। जब समाजै फरक छ, कालखण्डमा यत्रो ठुलो अन्तर छ,
होइन भनिन्छ एकातर। अब हामी होइन यो त कस्तो छ भने प्रभुपादको कृष्ण क्राइस्ट व्याख्या त कतै पनि नमिल्दछ कि, जस्तो पुराणकै दृष्टिकोणबाट हेर्ने हो भने पनि सत्य द्वापर त्रेता भनिन्छ, द्वापर कालको युग हो, अब कृष्ण अर्जुन संवादको युग होइन, त्यो त द्वापर कालको युग हो।
मिल्दैन, मिल्दैन।
जस्तो शिवगीता छ, शिवगीता राम र भगवान् शिव बिचको संवादको हो, त्यो त्रेता युगको हो होइन। अब किनभने यो त द्वापर युगको हो, जस्तो पश्चिमाहरूकै कालगणनालाई मानिदिने हो भने फेरि 5000 वर्षभन्दा अगाडि हो। अब क्राइस्टको त के भन्दा अहिले भर्खर 2024 चल्दैछ भनेपछि त्यो कृष्ण र क्राइस्ट भन्ने फेरि तपाईँले अहिले ल्याउनु भयो रसियनहरूको रिसर्चमा त क्राइस्ट भन्ने नै छैन होइन, हुँदै नभएको चाहिँ यिनीहरूले चाहिँ के भन्दा अब एउटा क्राइस्ट चाहिँ अगाडि ल्याएका छन् भनेपछि यो मिसन चाहिँ जस्तो यो कृष्ण क्राइस्ट जुन मिसन ल्याइयो अथवा प्रभुपादले जुन यसको प्रतिपादन गर्नुभयो अथवा अहिले उहाँका अब जस्तो इस्कनका भक्तहरूले त के भन्नुहुन्छ भने यो पश्चिममा चाहिँ बुझाउन ल्याएको हो, त्यहाँका क्रिस्चियनहरूलाई बुझाउनका निमित्त क्राइस्टको इक्जाम्पल दिएको हो भन्नुहुन्छ। तर अध्याय 2 चाहिँ त्यो देखाउँदैन, किनभने उहाँहरूले एउटा ब्रह्मा विष्णु महेश्वरमा भेद गर्नुभएको छ र माथि कृष्ण देखाउनु भएको छ, तपाईँले अघि भने जस्तै त्यसपछि ठ्याक्क त्यसलाई ल्याएर क्राइस्टसँग जोड्नु भएको छ भनेपछि त्यो त देखिँदैन।
यो तपाईँको अहिले मिसनका मान्छेहरू तपाईँमाथि, तपाईँले योभन्दा पहिला एउटा विष्णुको बारेमा बोल्नुभएको रहेछ, सायद त्यो तपाईँको आफ्नो बुझाइ के हो होइन, अब त्यसलाई पक्रेर यिनीहरूले तपाईँमाथि आक्रमण सुरु गरेका छन् कि यो बारेमा अलिक प्रश्न पारिदिनुहोस् न।
होइन, यसो जस्तो यो मैले भने नि, खराब नियतका मान्छेहरू, जीविका चलाउने मान्छेहरू, मेरो भाषामा यिनी पकेटमाराहरू होइन, जस्तो यी पकेटमाराहरू हुन्, बिल्कुल गोजी खर्च उठाउने मान्छे हुन्, त्योभन्दा बढी हैसियतका होइनन्।
तपाईँको भाषामा पकेट माराहरू
मैले के भनेको थिएँ भन्दाखेरि जस्तो विष्णु शब्द वेददेखि छ, प्राचीन प्राचीन चाहिँ वेदहरूदेखि नै छ विष्णु शब्द, वैदिक कालदेखि छ।
वैदिक कालदेखि नै छ
तर विष्णुको चाहिँ तपाईँको त्यसको अर्थ, व्याख्या, सन्दर्भ फरक फरक
होइन। यिनीहरूले अहिले के भनेका छन् भने यिनीहरूले त्यो कुरा पक्रेका छन् क्या, तपाईँको त एउटा पोइन्ट पक्रेका छन्, त्यो पनि कस्ता मान्छे हुन् भन्दा चर्चबाट स्कुलतिर आएका मान्छेहरू होइन।
हो।
जति बेला हामीले बाइबल महाभारत सडक बजारमा लैजाँदाखेरि यी चर्चहरूतिर थिए होइन, चर्चबाट स्कुलतिर आएका पात्रहरू छन्। मैले ती पात्रहरू छन् सबै चिनेको छु। तपाईँमाथि सुनियोजित हमला हो भन्ने पनि थाहा छ, तर उनीहरूले के भन्छ, यो विष्णुलाई भारतबाट आएको देवता भने यो भरत दाहालले यसमा शास्त्रको ज्ञान छैन भनेर यस्ता कुतर्कहरू गरिरहेका छन्। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
होइन होइन, मैले भने जस्तो मैले के भनेको थिएँ भन्दाखेरि जस्तो
म यही विषयमा किन गएँ भने अहिले तपाईँमाथि सबभन्दा प्रहार चाहिँ यो विषयमा गरिरहेको हुनाले
होइन होइन, मैले बुझेँ, मैले यिनी भने नि जस्तो यिनीहरू शब्दमा खेल्ने, यिनी चाहिँ तपाईँको पैसा उठाउने मान्छे हुन् होइन, यिनको जागिर हो यो। मैले के भनेको थिएँ भन्छ भने जस्तो मैले वैदिक तपाईँको युगमा पनि विष्णुको पूजा हुन्थ्यो, मैले त्यो पनि भनेको छु त्यहाँ फेरि होइन, एउटा अंश गरे होइन, मैले त्यहाँ भनेको छु।
त्यो कुरा उनीहरूले त्यहाँ टिपेका छैनन्।
वैदिक कालमा पनि विष्णुको चर्चा छ होइन। जस्तो शाब्दिक अर्थमा जानुभयो भने विष्णु भनेको चाहिँ व्यापक हो, सर्वव्यापी होइन, सर्वव्यापी चाहिँ तपाईँको भावलाई चाहिँ विष्णु भनेको छ होइन, त्यो अर्थमा पनि प्रयोग गरिएको छ। जस्तो अर्को कालखण्डमा के छ भन्छ भने जलदेवता भनेको छ होइन, जलदेवताको रूपमा विष्णुको पूजा गरिएको छ होइन, वन पिपलहरू
हो, तपाईँको जस्तो बर पिपलहरू पुजिन्छ, जस्तो फेरि जलदेवताको रूपमा के हो भन्दा मान्छेको शरीर त पञ्चतत्त्वबाट बनेको हुन्छ होइन, त्यो पञ्चतत्त्वमध्येको एउटा तत्त्व जल हो।
पञ्चतत्त्वबाट भन्छ, बिल्कुल एउटा तत्त्व मैले जे भनेको छु
जस्तो त्यो तपाईँको चाहिँ के भन्दा त्यो जल तत्त्वसँग तपाईँको भगवान् विष्णुलाई जोडिएको छ।
जोडिएको छ।
त्यसो भएको हुनाले हामीले जस्तो बर पिपलको पूजा गर्नु भनेको जस्तो जहाँ बर पिपल हुन्छ त्यहाँ पानी हुन्छ कि कुवा हुन्छ, तपाईँले कतिको ख्याल गर्नुभएको छ? जस्तो हाम्रा गाउँतिर डाँडाहरूमा हेर्नुहोस्, जहाँ सल्लो हुन्छ त्यहाँ रुखो हुन्छ, एकदम रुखो भूमि हुन्छ। जहाँ बर पिपल हुन्छ त्यहाँ चाहिँ तपाईँले चाहिँ पिउने पानी चाहिँ उम्रिएको हुन्छ होइन, त्यो निरन्तर।
हो हो,
त्यसले एउटा जल देवताको रूपमा विष्णुलाई जस्तो त्यो पञ्चतत्त्वभित्रको हो क्या, जस्तो अग्नि, जल, आकाश, वायु होइन, जो हाम्रो पञ्चतत्त्व छ, पञ्चतत्त्वभित्रको जल तत्त्वसँग विष्णु भगवान् विष्णुले मानिन्छ। यहाँ तपाईँलाई चाहिँ त्यो प्राणको एउटा तत्त्व हो।
त्यो भनेको प्राणको एउटा तत्त्व हो होइन, प्राणको एउटा तत्त्व हो त्यो एउटा, जस्तो जलदेवता भयो होइन। अनि चाहिँ त्यसपछि अदितिका 12 छोरामध्ये एक छोराको रूपमा पनि लिएको छ, विष्णुलाई लिएको छ। त मैले यो भनेको के भन्छ भने जस्तो अहिले त्रिदेव भन्छौँ नि, यो पौराणिक देवताहरू त्यसपछि चाहिँ तपाईँको यसको अर्थ अथवा मान्ने अब अथवा चाहिँ त्यसको जेसुकै भन्नुहोस् त्यो विकास हुँदै आयो।
म यहाँ ठ्याक्कै जान खोजेको कहाँ भन्दा तपाईँलाई जहाँ प्रहार गर्न खोजेको थिएँ नि त्यहीँनिर जाउने। यिनीहरूले अहिले तपाईँलाई जो यो विष्णुको विषयलाई ल्याएर तपाईँले त्यो पहिला एउटा कुन युट्युब च्यानलमा दिनुभएको अन्तर्वार्ता रहेछ, त्यसैको एउटा क्लिप निकालेर उनीहरूले तपाईँमाथि प्रहार गरेका छन्।
हो हो हो, नै नै, त्यो उनीहरू के भन्छ भने एउटा क्लिपमाथि उनीहरू खेले, जस्तो उनले सायद मलाई लाग्छ वैदिक साहित्यमा अथवा वैदिक ग्रन्थहरूमा पनि विष्णुको चर्चा छ भनी मैले भनेको कुरा सायद यिनले उठाएको छैनन्, त्यो भनेको छैन होइन।
त्यो उठाएको छैन, त्यसलाई चाहिँ कट गरेका छन्।
अब त्यो त के हुन्छ भने जस्तो समय परिस्थिति मान्छेका मूल्य मान्यता त्यसलाई बुझ्ने मान्ने तौर तरिकाहरू अलिकति परिष्कार हुन्छन्, अलिकति उन्नत भएर जान्छन् अथवा अलिकति परिवर्तन भएर जान्छन्। जाने क्रममा मान्छेले चाहिँ विभिन्न ढङ्गले चाहिँ मान्दै आयो र अहिले चाहिँ हामी जो मान्छौँ, अहिले हामीले बुझ्ने भनेको विष्णु त त्रिदेव अन्तर्गतको विष्णु हो होइन, अरू विष्णु देखा मान्छेले बुझ्दैन।
हो, त्रिदेव अन्तर्गतको हो, बुझ्दैन,
जस्तो सार्वभौम सर्वव्यापी चाहिँ शब्दमा पनि बुझ्दैन, जलदेवता पनि थोरै मान्छेले बुझ्छन्, आम मान्छेले बुझ्दैनन्, अदितिका छोरा मध्येका एक भने पनि थोरै मान्छेले बुझ्छन्।
बुझ्छन्।
हामीले बुझ्ने भनेको ब्रह्मा विष्णु महेश्वरभित्रका विष्णु होइन, त्रिदेवभित्रको विष्णु हो।
हो, त्यो त्रिदेवभित्रको हामी साधारणले बुझ्ने भनेको त्यही
यो विकासक्रम चाहिँ फरक छ होइन। जस्तो पौराणिक देवताभित्र यिनीहरू आउँछन् भन्ने खालले मैले कुरा गरेँ, उनले पहिलेको प्रसङ्ग लिएनन् होइन। जस्तो वेदमा पनि विष्णु छन् भनी मैले भनेको कुरालाई यिनले लिएनन्, त्यो कुरो भनेनन्। त्यस कारणले यिनीहरू के हुन् भन्छ भने यसमा विभाजन ल्याउने, जस्तो चाहिँ कहाँबाट आयो भने त कहाँबाट आउँछ देवता त तपाईँको जस्तो चाहिँ के अरे पूज्य भूमि, कर्मभूमि, जस्तो हिजो त इन्डिया नेपाल होइन, जो अहिले सिमाना कोरिन्छ नि त्यो त थिएन नि त, मान्छेका साधनाका आफ्ना ठाउँहरू थिए। अब जस्तो चाहिँ बुद्ध अहिलेको नेपालको भूमि हेर्दाखेरि
हो। जस्तो पञ्चतत्त्वसँग तपाईँको चाहिँ जोडिनु भनेको त प्रकृतिसँगै जोडिनुको कुरा रह्यो, जोडिएको कुरा हो त्यो।
प्रकृतिसँग जोडिनु हो, अनि त्यो इन्डियाको हुन्छ, होइन, त्यो
त्यसको त सीमा नै रहेन नि,
इन्डियाको, नेपालको, अमेरिकाको भन्ने कुरा हुन्छ होइन।
भन्ने भन्ने हुँदैन त्यो।
माने यस्ता खालका जस्तो आस्थाका कुराहरू कहाँ चाहिँ जस्तो लिपिमा कहाँ विकास गरिए भन्न सकेला, लिपिको रूपमा, एउटा साहित्यको रूपमा अथवा चाहिँ एउटा पूजा प्रार्थना विधिको रूपमा कसरी विकास भए, कहाँ विकास भए भन्न सकिएला। तर त्यो यो देशको त्यो देशको भन्न त मिलेन होइन। जस्तो भौगोलिक रूपमा जन्मे बुद्ध नेपालमा छ, अहिले त्यो भूगोल नेपालमा छ, त्यस कारणले बुद्धलाई नेपाली त भन्नु भएन नि,
होइन, राष्ट्रका सीमाहरू हुन्छन् तपाईँको, के भन्दा कल्चरका संस्कृतिका सीमाहरू हुँदैनन्। जस्तो तराईमा जन्मेका गौतम बुद्धलाई चीन, मङ्गोलिया, जापान सबै देशका नागरिकहरूले पुज्छन् भने हिमाल कैलाश पर्वतलाई केन्द्र बनाउनु भएका भगवान् शिवलाई भारतदेखि लिएर मैदानमा पनि सबैले चाहिँ पुज्ने गर्छन्।
सीमाहरू हुँदैन, सबै देशमा मान्छन्
त्यसैले धर्म, संस्कृति र कल्चरको चाहिँ के भन्दा सीमा चाहिँ हुँदैन, राष्ट्रको चाहिँ सीमा हुन्छ।
हो,
हामीले यसलाई चाहिँ यसरी नै बुझ्नुपर्छ।
त्यसरी बुझ्नुपर्छ। जस्तो हामी भन्छौँ भने पञ्चतत्व, आकाश, पृथ्वी, अपतेज, वायु, यो पाँच चाहिँ तपाईँको पञ्चतत्वबाट चाहिँ तपाईँको शरीर बनेको हुन्छ, प्राणी बनेको हुन्छ भने त्यही अन्तर्गतको एउटा देवता विष्णु हुन् भने त्यो प्राकृतिक एउटा तत्त्व हो होइन। अब यसलाई चाहिँ यो ढङ्गले बुझ्न नचाहने भनौँ भने बुझ्न नचाहने मान्छेहरू सायद उनले बुझे पनि हुँदैनन्, उनीहरूले चाहिँ तपाईँको
होइन, हाम्रो त त्रिदेवमा भेदै छैन नि, भेदै छैन नि।
होइन भेदै छैन। त्यो एउटा जस्तो हाम्रो परम्परामा बुझ्ने भनेको कार्य विभाजन, कसले के काम हेर्ने भन्ने कार्य विभाजन हो होइन। अब त्यसमा भेद त मानिन्न, त्यो त एउटै मानिन्छ, उनको स्तर उनको जसरी कल्पना गरेको छ त्यो त एउटै मानिन्छ। त्यसलाई छुट्टै भनी पनि बुझ्नु हुँदैन, त्यो एकदमै सत्य हो। त्यसलाई छुट्टै छुट्टै समानान्तर भन्ने बुझ्छन् नि, त्यो अर्थमा पनि बुझ्नु हुँदैन, त्यसलाई एकीकृत रूपमा ल्याएको छ। अब उनीहरू जो अहिले यो जो विवाद ल्याउन खोज्छन्, बहस गर्नु खोज्छन् नि, यिनीहरूको कस्तो हुन्छ भने त्यो धन्दा हो। किन भन्छ भने डिभिजन, उनको मूल सिद्धान्त डिभिजन। जस्तो पश्चिमाहरूको थट तपाईँको धार्मिक क्षेत्रमा इस्कोन भन्नुहोस् अथवा चाहिँ क्रिस्चियनिटी भन्नुहोस्, मैले बारम्बार सबै कोणबाट के भन्छु भन्छ भने पश्चिमी विचारधारा भनेकै त्यो डिभिजनको विचारधारा हो।
होइन, उनीहरूको फुट्याउ र हत्याउ नै हो।
होइन, नै उनको उहाँ पनि त्यही हो, आफ्नो हकमा पनि त्यही हो क्या। जस्तो उनको आइडियोलोजी, उनको फिलोसफी कहाँबाट विकास भएको छ भन्छ भने विभाजन, एकलाई चाहिँ तपाईँको 10 टुक्रा, ती 10 टुक्रालाई फेरि 10-10 टुक्रा डिभिजन गर्दै जाने छ। उनको चाहिँ मिल्ने, जस्तो यहाँ हामी भन्छौँ नि समन्वयको बाटो, सुरुमा तपाईँले भन्नुभयो नि होइन, हाम्रो देश निर्माण हुँदाखेरि यो त सभ्यता र संस्कृति परम्परा कति चाहिँ समन्वयित छन् होइन। तपाईँको बुद्धिज्म छ, वैदिक परम्परा छ, हिन्दू परम्परा अथवा जे भन्नुहोस्, अथवा मुस्लिम परम्परा छ, सारा चाहिँ एउटै परम्परा। अहिले पनि पूजापाठ यताउति हुँदाखेरि सबै चाहिँ तपाईँको मिसिएको छ, तर उहाँ त्यो हुँदैन। उहाँ कस्तो हुन्छ भन्छ भने एउटाले अर्को चिज चाहिँ नजिक गयो भने पनि दोष लाग्छ जस्तो गर्छ। त्यही क्रिस्चियनिटीभित्र, त्यही क्याथोलिक र प्रोटेस्टेन्टभित्र एकले अर्कालाई तपाईँको एउटाको चाहिँ चर्चको नजिकै जाँदैन हो।
होइन, अमेरिकामा नै काला र गोराहरूको छुट्टै चर्च छ।
किन छुट्टै चर्च छ, छुट्टै। किन भन्छ भने निषेधको दर्शन हो क्या उनीहरूको, पश्चिमाहरूको निषेधको दर्शन हो, त्यो समन्वयको दर्शन होइन। अनि त्यो स्कुलिङमा हुर्काएका मान्छेहरू के गर्छन्, यस्तै टुक्रा टुक्रा गराउँछन् यहाँ, टुक्रा टुक्रा। मैले भने कृष्णलाई 4 टुक्रा बनाएको छन् अहिले होइन, नौनी चोर्नी कृष्ण 4 टुक्रा बनाइदिए नि हो।
ए, कृष्णलाई नै चार टुक्रा, कृष्ण प्रणामीले मान्ने एउटा, इस्कनले मान्ने एउटा, अब त्यो राधे राधेले मान्ने एउटा, अनि हरे राम हरे कृष्णले मान्ने एउटा।
अब को को हुने नि, एउटा नौनी, एउटा चाहिँ मान्ने एउटा, अनि त्यसमा पनि के छ भने एउटाले अर्को पटक्कै मान्दैन, फेरि यस्तो समस्या छ।
जस्तो अब इस्कनले मानेको कृष्ण प्रणामीले मान्दैन, कृष्ण प्रणामीले मानेको इस्कनले मान्दैन
जस्तो त्यो नौनी चोर्ने कृष्ण जसले मान्छ नि त्यसले महाभारतकालीन कृष्णै मान्दैन, विरोध गर्छ होइन। यो यस्तो समस्या छ क्या।
भनेपछि त यो तपाईँको इस्कन, राधे राधे, हरे राम हरे कृष्ण, ओम शान्ति, अब यो रामपाल, यो त नेपाली मौलिक धर्म संस्कृति समाप्त गर्न आएको देखियो नि।
होइन। यस्तो मेरो त निष्कर्ष त्यही हो। जस्तो कुनै एउटा चिजलाई, एउटा अंशलाई त्यो समग्रको एउटा अंश त हुन्छ नि सबै। जस्तो तपाईँको कृष्ण भने पनि, राम भने पनि, अथवा चाहिँ तपाईँको अर्को भने पनि त्यो समग्रसँग जोडिएका यो विशेषता
किनभने फुट्याउ र हत्या पश्चिमाहरूले त धेरै लामो अनुसन्धान गरेर आफ्नो मिसन चलाएका हुन्छन्।
फुटाउ एक त उनको थट हो। त्यसमा पनि हाम्रो जस्तो ठाउँमा यो एकीकृत समन्वयात्मक सभ्यता र संस्कृतिलाई टुक्र्याउन, विभाजन ल्याउन, किन विभाजन ल्याए त कमजोर हुने भयो नि अब होइन। कमजोर बनाउनुको निम्ति उनले सबै यो डिजाइन गर्छन्, योभन्दा बढी केही पनि होइन होइन। सारमा बुझ्न दिँदैनन्, त्यसको चुरोमा बुझ्न दिँदैनन्, मियोमा जान दिँदैनन्। अनि त्यसका पार्टलाई चाहिँ तपाईँको होल बनाउने भन्छ नि, अंशलाई समग्र बनाइदिएर अब मान्छेलाई त्यहाँ फर्यो। अब त्यो भयो के हुन्छ भने समानान्तर रूपमा चाहिँ तपाईँको अब होल, धेरै होल भयो त्यहाँ होइन। एउटा चाहिँ उयो अघि नै भन्यौँ नि, एउटा चाहिँ नौनी चोर्नी कृष्ण भयो, अर्को गोपिनीसँग खेल्ने कृष्ण भयो, अर्को चाहिँ महाभारतकालीन कृष्ण भयो, अर्को क्राइस्ट कृष्ण भयो। अब त्यसलाई होल सेन्टरमा लग्यो क्या, समस्या यहाँ हो।
त्यसलाई केन्द्रमा राखिदिइसकेपछि के भने कृष्ण त चारवटा भयो नि त अब, होइन। त्यसपछि अब यो परम्परा मऱ्यो, त्यो मूल थेम नै मरिगयो, अब मूल थेम नै सिद्धिगयो। यो मिसनमा लागेका छन् पश्चिमाहरू, त्योभन्दा बढी केही पनि होइन। हामी चाहिँ त्यसको सारमै जानुपर्छ यिनीहरू,
होइन, तपाईँलाई आक्रमण गर्नेहरू तिनीहरू
होइन। त्यसमा त शङ्कै छैन, उनीहरू हुन् नि, उनीहरू हुन्। त्यो पनि उनीहरू कस्तो हुन्छ भने हाम्रो सभ्यता र संस्कृतिलाई विकृत बनाउन चाहने हो। जस्तो कृष्णलाई तपाईँको क्राइस्ट भन्छ नि, जस्तो नेपालको सभ्यता र संस्कृतिसँग ल क्राइस्टको के सम्बन्ध छ, के सम्बन्ध छ, कहाँनिर सम्बन्ध
होइन, यिनीहरूले नेपालको सभ्यता र संस्कृतिको त कुरै गर्दैनन्, यिनीहरूले चन्दननाथको कुरा गर्दैनन्, भैरवनाथको कुरा गर्दैनन्, भगवन्तनाथको कुरा गर्दैनन्, गोरखनाथको कुरा गर्दैनन्, यहाँका देवीहरूको कुरा गर्दैनन्।
हो, गर्दैन, हो, गर्दैन,
64 अब यिनीहरू के छ भन्दा मुस्लिमहरूको बकराइद आउँदा चुप लागेर बस्छन्, जब दसैँ आउँछ बलि प्रथाको विरोध गर्न थाल्छन्।
विरोध गर्छन्, परम्परा भन्छन्, यो एउटा जातिको हो भन्छन्, होइन। तपाईँको रातो टीका सेतो टीका कतै पनि
यो बलि प्रथाको विरोध गर्नेमा सबभन्दा बढी चाहिँ यो इस्कन, कृष्ण प्रणामी, राधे राधे, हरे राम हरे कृष्णका मान्छेहरू सबैभन्दा बढी हुन्छन्। किन भन्दा यो त मत्स्येन्द्रनाथको एउटा कौल तन्त्र परम्परासँग जोडिएको छ, नेपालको यो परम्परा त
एकदम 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 होइन। त्यो मात्र होइन, जस्तो यहाँको राज्य स्थापनाको इतिहाससँग जोडिएको मुद्दा हो, राज्यको स्थापनासँग नै जोडिएको छ।
जोडिएको छ, यहाँको हिस्ट्रीसँग जोडिएको छ,
त्यस कारणले त्यो परम्परालाई मारिदिइसकेपछि त तपाईँको देश त सिद्धिने भयो। उनले चाहिँ मूल मिसनमा चाहिँ निशाना बनाएका छन्, हामी त्यसमा स्पष्ट हुनुपर्छ। अब शब्दमा उनीहरू एउटा कहीँ चाहिँ एउटा अंश टुक्र्याएर एउटा अंशमा उनीहरू खेल्छन्, होइन, एउटा खेल्ने कुरा हो, त्योभन्दा बढी केही होइन। मलाई के लाग्छ भन्छ भने यस्ता मान्छेहरू कहिले पनि सफल हुँदैनन्, कहिले सफल पनि हुँदैन, सफल हुने सम्भावना पनि मैले देख्दैन। न उनले सात चिजलाई चाहिँ छ्यासपिस पार्न सक्छन्, होइन, न चाहिँ मेटाउन सक्छन्। जस्तो हामीले यहाँ देख्छौँ, नेपालमा राजनीति देख्यौँ नि, यस्ता नक्कली पोस्टरहरू विदेशीले कति बनाए, तर नेपाली झन्झन चाहिँ स्पष्ट हुँदै, होइन, एउटा चाहिँ जागरण पनि ल्यायो हो।
होइन, जागरण पनि आएको छ, जागरण पनि आएको छ, हो छ,
यो विकृतिले जागरण ल्याउँछ, किन मान्छे चाहिँ उनको विकृतिबाट चाहिँ मान्छे त सिक्ने बाटोतिर जान्छ नि, बुझ्ने बाटोतिर जान्छ, अन्धभक्त हुँदैनन्, होइन।
होइन, जागरण आउँछ, जागरण। सबै अन्धभक्त त हुँदैनन् नि, हुँदैन।
यसले हामीलाई फाइदा नै गर्छ, यसले हामीलाई घाटा गर्दैन। तर यिनीहरू निकृष्ट दर्जाका, हदै तल्लो स्तरका यिनी प्राण पाल्ने मान्छेहरू हुन्, होइन। त्योभन्दा बढी यिनको औकात हैसियत मैले केही पनि देख्दिनँ।
ल, तपाईँले यो समय दिनुभयो। मैले आज तपाईँसँग यो लिएको के भन्दा तपाईँलाई यो विष्णुको प्रसङ्गमा यो अहिले त एउटा क्लिप्स उनीहरू जाने अगाडि ल्याएर जुन रूपमा प्रहार गर्न खोजेका छन् त्यो मैले त बुझेको छु राजनीतिक रूपमा। किनभने तपाईँले नेपाल एकीकरणको जगबाट, तपाईँले जुन नेपालको मौलिकताको जगबाट जुन एजेन्डा लिएर त्रिमूल नेपाल गठन गरेर तपाईँ एउटा अभियान र पार्टी सङ्गठनकै रूपमा अगाडि जानुभयो, त्यो उनीहरूलाई ठुलो टाउको दुखाइ भएको छ। त्यो किनभने मैले बुझ्छु, त्यो सर्वसाधारणले चाहिँ त्यो बुझ्दैन, मैले चाहिँ त्यो कुरा बुझेको छु तपाईँमाथिको प्रहार भयो।
एकदमै होइन। अर्को म जोड होइन, अर्को यसमा पनि तपाईँले राष्ट्र पहिलो भन्नुभयो, त्योभन्दा अर्को महत्त्वपूर्ण मुद्दा छ। जस्तो हाम्रा तिनवटा नारा छन्, त्रिमूल नामका पछाडि तिनवटा नाराको आधारमा हामीले एउटा युगान्तकारी परिवर्तन भनेका छौँ। सुगौली सन्धि, कृत्य सुगौली सन्धिको युगको अन्त्य, एउटा राष्ट्र पहिलो, र अर्को हाम्रो चाहिँ पुनर्जागरण। पुनर्जागरण आन्दोलन भनेको के हुन्छ भने हाम्रो सभ्यता र संस्कृति जे थियो हामी त्यहाँ नफर्किकन अब हामी यो सङ्कटबाट अगाडि बढ्न, दलदलबाट निस्कन सक्दैनौँ। त्यस कारणले हामी पुनर्जागृत हुनु पर्यो। जस्तो चिन्तनमा पुनर्जागरण, विचारमा पुनर्जागरण, मूल्य मान्यतामा पुनर्जागरण।
होइन, अब होइन, यो मैले बुझेँ तपाईँले उठाएको एजेन्डा जुन रूपमा ग्रासरुटमा गएको छ, यसबाट त तपाईँको के भन्दा तपाईँ जसरी विगतमा कम्युनिस्ट आन्दोलनका मूल्य र मान्यता विरुद्ध कम्युनिस्ट आवरणमा मोहन विक्रमदेखि प्रचण्डदेखि नारायण काजी श्रेष्ठहरूले जुन गतिविधि गरे त्यसका विरुद्ध जसरी अन्तरसङ्घर्ष गर्नुभयो, तपाईँले अहिले त्यस्तै अन्तरसङ्घर्ष गरिराख्नु भएको छ यो सभ्यताको विषयमा। त्यसकारण उनीहरूको प्रहार भनेको अब के भन्दा तपाईँले चाहिँ के भन्दा जो हिन्दू आवरणमा अथवा बौद्ध आवरणमा राधे राधे, इस्कोन, साई बाबा, हरेराम हरेकृष्ण, ओम शान्तिको आवरणमा जुन रूपमा पश्चिमाहरू आएका छन् त्यसमाथि तपाईँले गरेको वैचारिक प्रहारको यो तपाईँमाथिको प्रहार गर्न उनीहरूले चाहिँ खोजेका हुन्। त्यो कुरा जस्तो मैले चाहिँ बुझेको छु। र तपाईँले यो समय दिनुभयो र आफ्ना कुराहरू चाहिँ के भन्दा प्रष्ट पार्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।